वादुम्ला गाउँको सुन्तला यो चाहिँ स्कुलभन्दा केही तल चाहिँ प्रवेश गरिसकेका छौँ। लिएर पार्किङ गरेको बाइकहरू पनि पार्किङ। यो चक्लेट दिएर स्वागत हो एकदम। ल ठिक छ, धेरै धेरै धन्यवाद।
स्वर्ण जयन्तीको आज अन्तिम दिन। अतिथि आसन ग्रहण। सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने मूल नाराका साथ
50औं वार्षिक उत्सव स्वर्ण जयन्ती
आसन ग्रहणको क्रममा
संस्कृति मन्त्री प्रतिनिधि सभा सदस्य माननीय श्री सुदन किराँतीले पक्कै पनि यो व्यथा निको पारिदिनुहुन्छ भन्ने हामी आशाका साथ यो व्यथा व्यक्त गर्न।
त्यो एक कदम सुरु नभएको भए हजारौँ माइलको यात्रा।
र 2031 साल मङ्सिर 26 गते चाहिँ विद्यालय स्वीकृति भएको आधिकारिक पत्र पाइयो।
गर्ने काम भइरहेको।
हामी धुलोमा बसेर पढ्थ्यौँ, घरबाट पिरा लिएर बस्थ्यौँ, पढ्थ्यौँ।
चियापान लिइदिन हुनको लागि पनि म यहाँ बहादुर विक वादुम्लाबाट
चिनो र सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सानो जन्मिँदै गरेको बच्चाहरू इसिडी कक्षादेखि बाल कक्षा।
अन्तिम बिजुवा म एकचोटि काम्न लागे।
आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हजुरहरू सामु चाहिँ म उपस्थित भएको छु। आज चाहिँ विशेष गरेर सधैँभन्दा फरक किसिमको भिडियो चाहिँ प्रस्तुत गर्न लागिरहेको छु। सो आज चाहिँ स्कुलमा प्रोग्राम कार्यक्रम हुने भएको कारणले चाहिँ म जानको लागि चाहिँ रेडी गरिरहेको छु। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। माला लगाएर एकदमसँग अतिथिहरूलाई चाहिँ आजको विशेष हाम्रो अतिथिहरूलाई चाहिँ माला लगाइदिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ एकदम तयारी भइरहेको छ। अब चाहिँ हामी लाइथुम्से बोकेर स्कुलतर्फ चाहिँ जानेछौँ। एक लाइथुम्से भइसकिसकेको छ। मेरो यात्रा चाहिँ दर्शकबिन घरबाट चाहिँ अब अघि बढिसकेको छ। म चाहिँ अब घरबाट केही माथि निक्लिसकेको छु। यहाँ चाहिँ सुन्तला, हाम्रो गाउँमा फल्ने सुन्तलाहरू चाहिँ यस्तै फल्छ दर्शकबिन। हाम्रोमा चाहिँ वादुम्ला गाउँको सुन्तला यो चाहिँ देख्न सक्नुहुन्छ। पुरै यसरी तोक्चे लाउनु पर्ने हुन्छ बिरुवामा, यति धेरै मात्रामा फलिरहेको छ सुन्तला चाहिँ। अब चाहिँ मेरो यात्रा निरन्तर रूपमा चाहिँ स्कुलतर्फ अघि बढिरहेको छ दर्शकबिन। सुन्तला है, पहाडे सुन्तला वादुम्ला गाउँको फलाइ कस्तो लाग्छ दर्शकबिन हजुरहरूलाई देख्न सक्नुहुन्छ। टटटम्मै झुप्पै फलिरहेको छ। यसरी तोक्चे लाएर चाहिँ थामिरहेको छ। यहाँ चाहिँ हाँगा भाँचिन्छ कि भनेर चाहिँ हामी चाहिँ अहिले दर्शकबिन स्कुलभन्दा केही तल चाहिँ प्रवेश गरिसकेका छौँ। गाउँको केहीजनासँग चाहिँ भेला हुँदै चाहिँ हामी स्कुलतर्फ प्रवेश गरिरहेका छौँ। स्कुल चाहिँ यही माथि रहेको छ। झन्डै झन्डा अति धेरै मात्रामा गाडी रहेको नि हामीले देखिरहेका छौँ। स्कुल चाहिँ यहीँ रहेको छ। अब चाहिँ हामी स्कुलतर्फ पुग्नेछौँ। मसँग आउनुहुनेहरू चाहिँ अगाडि लागिसक्नु भएको छ। म चाहिँ पछि पछि लागिरहेको छु। रोटै रोड हुँदै चाहिँ हामी गइरहेका छौँ। सानो रोडको बाटो रहेको छ। यो रोटै रोड चाहिँ हामी अघि बढिरहेका छौँ स्कुलतर्फ पुग्नका लागि चाहिँ। हामी चाहिँ यहाँनिर आएर केही बसिरहेका छौँ। अब चाहिँ हाम्रो यात्रालाई निरन्तर रूपमा चाहिँ अघि बढाउनेछौँ। अहिले चाहिँ अब यो बाटोलाई, यो रोडलाई छोड्दै चाहिँ अब हामी चाहिँ यता स्कुलतर्फ प्रवेश गर्नेछौँ। यहाँनिर गेट निर्माण गरिएको रहेछ। यो गेटलाई पार गर्दै चाहिँ हामी स्कुलतर्फ चाहिँ प्रवेश गर्नेछौँ। स्कुल चाहिँ यही पर रहेको छ, यही अगाडि रहेको छ। दर्शकबिन हामी चाहिँ स्कुल छेउमा चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ हाम्रो गाउँको स्वास्थ्य इकाइ रहेको छ। स्वास्थ्य इकाइ यहाँनिर चाहिँ हामी चाहिँ यहाँ चाहिँ हाम्रो गाउँठाउँमा सेवा सुविधा पाउने, स्वास्थ्य इकाइमा पाउने सेवा सुविधा चाहिँ हामीले यहाँबाट लिन सक्छौँ र यहाँनिर पाउन सक्छौँ। यहाँ आएर चाहिँ भने यहाँबाट केही पर यहाँनिर चाहिँ यो हाम्रो स्कुल रहेको छ। यो स्कुल चाहिँ वादुम्लाको नुकनाकी भन्ने ठाउँ र स्थानमा चाहिँ रहेको छ। अहिले चाहिँ यहाँनिर गाडीहरू पनि लिएर पार्किङ गरेको, बाइकहरू पनि पार्किङ गरिराखिएको चाहिँ हामीले देखिरहेका छौँ। अब चाहिँ हामी स्कुलै चाहिँ प्रवेश गरिसकेका छौँ। आज चाहिँ आजको यहाँको हाम्रो प्रोग्राम चाहिँ के कस्तो रहेछ हामी निहाल्नेछौँ र अवलोकन गर्नेछौँ। यहाँनिर यो उमालदगल चाहिँ पुरै झन्डै झन्डा हाम्रो नेपालको झन्डा चाहिँ पुरै फरफराइरहेको पनि हामीले निहालिरहेका छौँ। यो दृश्यलाई निहाल्दै र यो दृश्यलाई हेर्दै चाहिँ हामी स्कुलतर्फ चाहिँ अहिले प्रवेश गरिरहेका छौँ। यहाँनिर चाहिँ हामी यहाँनिर अगाडि चाहिँ स्कुलकै गेट रहेको छ। स्कुलको गेट छेउमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यो स्कुलको गेट पनि यसपालि भर्खर निर्माण भएको रहेछ, योभन्दा केही अगाडि थिएन। भर्खर मात्र यो फर्माहरू पनि खोलिएको छैन दर्शकबिन। अझ झन्डै झन्डा अति धेरै मात्रामा गाडिएको र अति धेरै मात्रामा झन्डाहरू फरफराइरहेको नि हामीले देखिरहेका छौँ, अवलोकन गरिरहेका छौँ, निहालिरहेका छौँ। यहाँ चाहिँ जनजागृति मावि छिनामखु 2 वादुम्ला भनेर नि यो गेटमा चाहिँ लेखिएको रहेछ दर्शकबिन। हामी चाहिँ अब प्रवेश गर्दछौँ गेटमा चाहिँ पुरै। यहाँ चाहिँ स्वागतको लागि चाहिँ के स्वागतको लागि पुरै के चक्लेट दिएर स्वागत हो एकदम। ल ठिक छ, धेरै धेरै धन्यवाद। स्वागत गर्नको लागि चाहिँ उहाँ बस्नुभएको रहेछ।
यसै गरी यस स्वर्ण जयन्तीको आज अन्तिम दिन यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनु भएको छ पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय सुदन किराँतीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यस श्री जनजागृति आधारभूत विद्यालयको संस्थापन कालमै आएर उहाँले संस्थापक प्रको रूपमा यस विद्यालयमा अध्यापन गराउनु भएको आदरणीय गुरु हुनुहुन्छ टेम्के मयुङ गाउँपालिका 2 रुमला पूर्वली घर भई हाल इटहरी उपमहानगरपालिका 4 निवासी आदरणीय गुरु बाबुराम बस्नेतज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउन चाहन्छु। अतिथि आसन ग्रहण गर्नका लागि टेम्के मयुङ गाउँपालिका अध्यक्ष श्री सरोज बस्नेतज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि टेम्के मयुङ गाउँपालिका वडाध्यक्ष श्री बालचन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया ताली लगाएर स्वागत गरिदिनुहोला। एकजनाले माला पनि लगाएर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। बहिनीहरू कोही हुनुहुन्छ भने सोनिया राई र गुवाबु राईले अतिथिज्यूहरूलाई माला लगाइदिनु होला। उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने मूल नाराका साथ 50औं वार्षिक उत्सवको अवसरमा हामीले स्वर्ण जयन्ती कार्यक्रम मनाइरहेका छौँ। यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि तपाईँ सम्पूर्ण जग्गादाता, अक्षयकोषदाता, संस्थापक, शिक्षकहरू, विद्यार्थीहरू, बुद्धिजीवी, समाजसेवी, राजनीतिज्ञ लगायत सम्पूर्णलाई हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ सहयोगको कारणले आज यो विद्यालयले चाहिँ आज 50औं वर्षमा स्वर्ण जयन्ती मनाउने अवसर प्राप्त गरेको छ। यो बिल्कुलै सधैँभरि हामीले पाइरहने मौका होइन। यस्तो मौका कहिलेकाहीँ मात्र जुट्छ। त्यो मौका हामीले पाएका छौँ र त्यो मौकालाई हामीले भरपुर रूपमा सदुपयोग गरेर सभ्य र भव्य रूपमा स्वर्ण जयन्ती मनाउन गइरहेका छौँ। यस स्वर्ण जयन्तीलाई भव्य र सभ्य रूपमा मनाउनका लागि हाम्रा माननीय सुदन किराँतीज्यूको उपस्थिति हाम्रो लागि गरिमामय रहेको छ। हामीले यो कुरालाई गौरवका साथ मान्नुपर्ने जस्तो लाग्छ मलाई। यतिखेर हाम्रा अतिथिज्यूहरूलाई ब्याज त्यसै गरी फुलमालाले राष्ट्रिय गानको लागि सम्पूर्ण यस स्टेजभन्दा वरपर रहनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ यस स्टेजको अगाडि आएर बसिदिन हुन म अनुरोध पनि गर्दछु। उठेर समुद्घाटन कार्यक्रमलाई तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि भने हामी दीप प्रज्वलन कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ।
हाम्रो समुद्घाटन कार्यक्रम भइरहेको छ र यस हाम्रो विशेष प्रमुख अतिथिज्यूलाई यहीँ आएर देख्नु
50औं वार्षिक उत्सव स्वर्ण जयन्ती उद्घाटन समारोह।
धन्यवाद माननीय सुदन किराँतीज्यूलाई। अब यो दीप प्रज्वलन गरिदिन हुनको लागि पनि प्रमुख अतिथिज्यू, त्यसै गरी अध्यक्षज्यू, विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूले 50 वर्ष पुगेको उपलक्ष्यमा 5वटा दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सबैजना अतिथिज्यूहरूले एक एकवटा दीप प्रज्वलन गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु।
र सम्पूर्ण उपस्थित महानुभावहरूले यो हाम्रो दीप प्रज्वलन कार्यक्रम भइरहँदा ताली बजाएर सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो दीप प्रज्वलन कार्यक्रम भइरहेको छ र सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू सम्पूर्णले हाम्रो यस अगाडि रहेको संस्थापक फोटो र अक्षय कोषदाताहरूको फोटो पनि रहेको छ। यो फोटोमा अबिर लाएर सहयोग गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो दीप प्रज्वलन कार्यक्रम भइरहेको छ र हाम्रो 50औं वार्षिक जन्मोत्सव स्वर्ण जयन्ती सुवर्ण अवसरमा हाम्रो यस सिर्जना जागृति आधारभूत विद्यालय टेम्के मयम 2 टेम्के मयम गाउँपालिका 2 वादुम्ला छिनामखु भोजपुरले आयोजना गरिएको हुँदा हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण आमन्त्रित अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, शिक्षक वर्गज्यूहरू, तपाईँहरू सम्पूर्णलाई हाम्रो विद्यालयको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
अहिले हाम्रो अतिथिज्यूहरूबाट दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ। 50औं वर्ष पुगेको उपलक्ष्यमा 50वटा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी यसभन्दा अगाडि रहेको जगदाता, अक्षयकोषदाताहरूको फोटो पनि रहेको हुँदा त्यहाँ पनि माल्यार्पण तथा अबिर लगाइदिन हुन पनि अतिथिज्यूहरूलाई अनुरोध गर्दछौँ। कृपया बहिनीहरूले माला दिएर सहयोग गरिदिनु होला हाम्रो अतिथिज्यूहरूलाई माला अर्पणको लागि। हाम्रो अतिथिज्यूहरूले फोटोमा अबिर र माला लगाउने कार्यक्रम रहेको हुँदा बहिनीहरूले माला वितरणको लागि सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। एकजनाले एउटा फोटोलाई माला लगाइदिनु होला, अलिकति असहज हुन सक्छ, तसर्थ एउटा माला लगाइदिनु होला भन्न चाहन्छु।
एउटा एउटा मात्रै माला लगाएर सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
समय निकै लम्बिसकेको हुँदाखेरि हामीले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अतिथिज्यूहरूबाट अबिर र माला लगाउने कार्यक्रम भइरहेको छ। दीप प्रज्वलन कार्यक्रम पनि भइरहेको छ। अतिथिज्यूहरूले दीप प्रज्वलन पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समन्वय समितिका संयोजक कमल थुलुङज्यूलाई विशेष छौँ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रममा भएको त्रुटिहरूको लागि हामी फेरि पनि क्षमा चाहन्छौँ नै।
अहिले चाहिँ भव्य रूपमा चाहिँ पुरै हाम्रो श्री जनजागृति आधारभूत विद्यालय टेम्के मयुङ गाउँपालिका 2 छिनामखुवा दुम्ला को नुकनागी भन्ने स्थान र ठाउँमा चाहिँ भव्यसँगले कार्यक्रम आयोजना भइरहेको छ। दर्शकबिन, अहिले चाहिँ धेरै मात्रामा अघिको भन्दा नि धेरै मात्रामा भिडमै भिडहरू बढिरहेको नि हामीले देखिरहेका छौँ।
लगायत यस विद्यालय सेवा क्षेत्रका अभिभावकज्यूहरू, यस विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा विद्यालयको तर्फबाट हार्दिक नमस्कार तथा स्वागतम व्यक्त गर्न चाहन्छु। यस विद्यालयलाई आजको दिनसम्म ल्याइ पुर्याउनको लागि महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विद्यालय आज 50 वर्ष पुगेको दिन हो, यो ऐतिहासिक दिन हो। यसलाई हामीले स्वर्ण जयन्तीको रूपमा मनाउन गइरहेका छौँ, जुन हामीले हाम्रो प्रमुख अतिथि माननीय श्री सुदन किराँतीको आतिथ्यमा हामीले सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई तपाईहरूले अन्तिमसम्म रहेर बसिदिएर हाम्रा अतिथिहरूको शुभकामनालाई सुनिदिएर आत्मसात गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। नेपाल सरकारको पूर्व संस्कृति मन्त्री प्रतिनिधि सभा सदस्य माननीय श्री सुदन किराँतीले पक्कै पनि यो व्यथा निको पारिदिनुहुन्छ भन्ने हामी आशाका साथ यो व्यथा व्यक्त गर्न जाहेर गर्न चाहन्छौँ। त्यसमा अन्य अतिथिज्यूहरूले पनि सहायक डाक्टरको सहायक बिजुवाको भूमिका पक्कै पनि खेलिदिनुहुन्छ भन्ने पनि विश्वास राख्दछौँ हामी। साथै अन्त्यमा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि पुनः एकपटक स्वागत गर्दै विद्यालयसँग सम्बद्ध सम्पूर्ण भूपू विद्यार्थी, शिक्षक, शिक्षक स्टाफ, विद्यार्थी समुदायका सम्पूर्ण महानुभावहरू प्रति हरूको जहिले पनि विद्यालयप्रति यसरी नै सदैव माया एउटा भरोसा हुने नै छ भन्ने विश्वास पनि हामीले लिएका छौँ।
50औं वर्ष पुगेको उपलक्ष्यमा मनाइरहेको स्वर्ण जयन्ती कार्यक्रमलाई सफलताको शुभकामना व्यक्त गरिदिन हुनका लागि पूर्व विद्यार्थी साथै प्राध्यापक श्री मनकुमार राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य र आफ्ना केही भनाइहरू राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद उद्घोषिका बहिनी, उद्घोषक भाइ। 50औं वार्षिकोत्सव तथा स्वर्ण जयन्ती कार्यक्रमका अध्यक्षज्यू, पूर्व उड्डयन मन्त्री सुदन किराँतीज्यू, अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय साइनो अनुसार काका, बडा, देवा, बाजे सबैलाई मेरो एकमुष्ट नमस्कार छ। भनिन्छ त्यो एक कदम सुरु नभएको भए हजारौँ माइलको यात्रा पुरा हुन्न। त्यस्तै मेरो जीवनको पहिलो यात्रा यही विद्यालय थियो। म पढ्दै गर्दा त अलिकति पर थियो, तर यही विद्यालयबाट मैले पढेर अहिले गरी खाने भएको छु।
नगर्नु छोड्दै।
त्यसै कारणले यो विद्यालयप्रति र जसले मलाई शिक्षा दिनुभयो उहाँ शिक्षक शिक्षिकाज्यूहरूप्रति म हार्दिक नमन, धेरै धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ पढाउने सरहरूलाई सर हेर्दाखेरि मलाई पढाउने सर रामप्रसाद सर हुनुहुन्छ, भक्त सर हुनुहुन्छ र यता हेड सर म पढाउँदै गर्दा के पढ्दै गर्दा हुनुहुन्थ्यो र यता रिम्चिममा रुद्र सर हुनुहुन्थ्यो। उहाँहरूप्रति म सधैँ सधैँ आभारी छु।
वार्षिक उत्सव तथा स्वर्ण जयन्ती समारोहका विद्यालयमा कार्यरत सहकर्मी मित्रहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका र हाम्रा श्रद्धेय गुरु आज व्यासमा आसीन हुनुहुन्छ, मलाई पहिला कक्षा सिकाउनु हुने गुरु श्रद्धेय गुरु संस्थापक गुरु श्री बाबुराम कटवाल। र त्यो बेला हामी यो विद्यालयको इतिहासलाई हेर्दाखेरि 2031 साल मङ्सिर 26 गते चाहिँ विद्यालय स्वीकृति भएको आधिकारिक पत्र पाइयो। म पनि त्यही विद्यार्थी भएर पछि खोज्दाखेरि त्यसरी पाइयो। त्यसैले आज ऐतिहासिक दिनमा हामी मनाउन गइरहेका छौँ। र त्यस बेला कक्षा 1 देखि 3 सम्म मात्रै विद्यालय सञ्चालन गर्ने अनुमति थियो र कक्षा 1मा हामी जम्मा 68 जना विद्यार्थी रहेछौँ त्यो बेला। र कक्षा 2मा 2 जना दानबहादुर विष्ट र टेकबहादुर खड्का, कक्षा 3मा मणिकुमार राई, रामभक्त राई र टङ्कप्रसाद सुवेदी हुनुहुन्थ्यो। त्यसरी हामी पढ्दै पढ्दै जाँदाखेरि अब हामी यो आज हामी जुन ऐतिहासिक स्वर्ण जयन्ती मनाइरहेको स्थानभन्दा अलिकति मुनि यही जग्गा मुनि हामी बाटोमा यस्तो ठुलो गरा थियो, त्यो बाटोमा हामी धुलोमा हामी खेल्दै हामीले कख पढेको झलझली मलाई याद आइरहेको छ। त्यो बेलाको विद्यार्थीको सुरुवातीमा कक्षामा पढ्ने विद्यार्थीमध्ये म पनि एकजना हुँ र अरू साथीहरू थुप्रै हुनुहुन्थ्यो। हाम्रा त्यो बेलाका साथीहरू नरहरि राई, हरिकुमार राई, तिलबहादुर विष्ट, इन्द्रबहादुर विष्ट, चित्तबहादुर भुजेल अनि गोविन्दबहादुर विष्ट, भीमबहादुर विष्ट, अमितबहादुर विष्ट इत्यादि धेरै साथीहरू हुनुहुन्थ्यो। र यो यसरी हामी यसरी पढ्दै जाने क्रममा मैले कक्षा 3 सम्म मात्र यहाँ मैले त्यो हामीले पढ्ने त्यो बेला अवसर पायौँ। त्यसपछि हामीले अन्य विद्यालयतिर हामी सिनामको गयौँ, अन्य अन्य विद्यालयतिर पढ्ने जाने एउटा त्यस्तो परिस्थिति बन्यो। र अब म सरस्वती यहाँहरूलाई म के अनुरोध गर्छु भने यो छोटो रूपमा यहाँ विद्यालयको अभिलेखको आधारमा यहाँ भएका कुराहरूले म सरस्वती यहाँ वाचन गरेर सुनाउन अनुमति म चाहन्छु। संस्थापक प्र श्री बाबुराम बस्नेत टेम्केमयङ 2 छिनामखु रुमला हाल इटरी 4। उहाँले 2031 साल पौष 1 गतेदेखि फागुनसम्म चाहिँ यहाँ हामीले पढाउनु भयो। फेरि त्यसपछि चन्देश्वरी निमावि नागी जानुभएको रहेछ। त्यसपछि 32 साल असोज 1 गतेदेखि पौष 30 गतेसम्म फेरि यहाँ आएर हामीले शिक्षण गर्नुभएको रेकर्ड यहाँ भएकोमा अनुरोध गरेँ। साङ्गाबहादुर राई, उहाँ आर्मी पनि हुनुहुन्थ्यो। हामीलाई परेड बडो पिटी मजाले खेलाउनुहुन्थ्यो, त्यो अझै मलाई झलझली याद छ। श्रद्धेय गुरु उहाँ अहिले हामी माझ हुनुहुन्न, यो दुःखको कुरो हो। र उहाँले 2031 साल फागुन 5 गतेदेखि 2032 साल वैशाख 3 गतेसम्म हामीले यहाँ शिक्षण गरेर हामीलाई ज्ञानको कुराहरू सिकाएर जानुभएको छ। अहिले उहाँ यहाँ हुनुहुन्न, तैपनि हामी उहाँलाई सम्झिरहन्छौँ। त्यसै गरेर प्रधान अध्यापक जनक बहादुर राई टेम्केमयङ 2 छिनामखु, उहाँले 2032 असोज 13 गतेदेखि 32 पौष 30 गतेसम्म सहायक शिक्षक रूपमा काम गर्नुभयो।
बहिनी हुनुहुन्छ मनिता कार्की, उहाँलाई यस स्टेजमा आएर आफ्नो नृत्य देखाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सुन्तला यो चाहिँ एकदमसँग यहाँको वितरण गर्ने काम भइरहेको छ हैन। पुरै सुन्तला ठिक छ नि।
सुमन राईज्यूलाई स्टेजमा सहयोगको लागि हामी निमन्त्रणा गर्दछौँ। हामीलाई यो मायाको चिनोहरू वितरण गर्नुपर्ने हुन्छ, प्रमाणपत्र वितरण गर्नुपर्ने हुँदाखेरि।
सफे बनाउनको निमित्त यहाँहरूको मनबाट नहिचकिचाइकन हाम्रो कार्यक्रमलाई सहयोग गरिदिनु भएको छ र हामी
हुन्छ।
सम्पूर्ण सहयोगी दाताहरूलाई हामीले सम्मान पत्रको व्यवस्था पनि गरिएको छौँ र यहाँहरूले एउटा
जागृति आधारभूत विद्यालय टेम्के मयुङ गाउँपालिका 2 छिनामखु वादुम्ला भोजपुर, मिति 2081 8 26 गते। सम्मानपत्र। मानव मस्तिष्कमा ज्ञान र चेतनाको बिउ रोप्ने गुरु र विद्यालय नै हो भनी विद्यालयको स्वर्ण जयन्तीको अवसरमा गुरु र विद्यालयप्रति गुण फर्काउने धर्मको काममा आफ्नो पवित्र मनले आर्थिक सहयोग गर्नुहुने टेम्के मयुङ गाउँपालिका 2 बोबोक निवासी श्री कमल कटवालज्यूलाई सधन्यवाद सहित सुख शान्ति सुस्वास्थ्य समृद्धि दीर्घायु र उन्नति प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि श्री सुदन किराँती, विभ्यास अध्यक्ष श्री रामजङ राई, प्रधानाध्यापक श्री रामप्रसाद राई रहेको छ। यो सम्मानपत्र प्रदान गरिदिन हुनका लागि म संस्थापक प्रधानाध्यापक श्री बाबुराम बस्नेतज्यूलाई अनुरोध गर्दछु र लिइदिन हुनका लागि कमल कटवालको प्रतिनिधि उहाँको श्रीमतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। चन्द्रकला कटवालज्यूलाई लिइदिन हुन हार्दिक अनुरोध गर्दछु।
र यहाँ हामीले जसको नाम बोलाउँछौँ उहाँहरू आएर आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी म नाम मात्रै सरसर्ती लिन चाहन्छु। श्री शेरबहादुर दाहालज्यू हुनुहुन्छ सहयोगदाता, उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध।
उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने। यसै गरी सन्तोष कठेत,
दुईजना मात्रै छ, दुईजना मात्रै
उहाँको प्रतिनिधि राजकुमार कठेतज्यूलाई यो सम्मानपत्र लिइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी म नाम लिइहाल्न चाहन्छु श्री निर्मल कार्कीज्यूको छिमेकी कोही हुनुहुन्छ भने उहाँ सायद उपस्थित हुनुहुन्न होला। अनि मनिता कार्की उहाँको भतिजिनी हुनुहुन्छ, मनिता कार्कीलाई यो सम्मान पत्र लिइदिन हुनका लागि म अनुरोध गर्दछु।
देखाउ यता, देखाउँदै आउन।
यसै गरी विमला राईज्यू,
त्यसै गरी हरिभक्त राईज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
विमला राईज्यू उहाँ यस विद्यालयको शिक्षक पनि हुनुहुन्छ।
हरिभक्त राईज्यूको प्रतिनिधि मनहाङ राईज्यू।
मनहाङ राईज्यू,
त्यसै गरी अनिता कार्कीलाई नै यो कृति सुभाष राईज्यूको पनि लिइदिन हुन अनुरोध गर्दछौँ।
हरिभक्त राईज्यू, यदि उहाँको प्रतिनिधि मनहाङ राईज्यू।
ल यहाँ सकियो।
सक्यो नि।
यहाँ
त्यसै गरी नयन कुमार राईज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मेरो 80% सक्यो, नत्र मेरोमा छ नि त, मेरो सिम त्यहीँ छ।
नगिन राईज्यूलाई लिइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी राजन खड्काज्यू, उहाँलाई पनि आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। राजन खड्का।
त्यसै गरी सरोज राई,
कडा दिएको
यता यता फर्केर हौ।
यसै गरी कमलजङ राईज्यू,
होइन,
यसै गरी शिक्षक श्री विश्वमित्र राईज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
विश्वमित्र राईज्यू शिक्षक हुनुहुन्छ उहाँ।
मनाङ
घाम क्या, घामले त्यो अक्षरै कस्तो देखिँदो रहेछ यार।
श्री शान्तिकला राईज्यू,
यसै गरी नाम हामी सरसर्ती लिन चाहन्छौँ। एलन भुजेलज्यू, सायद उहाँको आमा हुनुहुन्छ, उहाँलाई नै लिइदिन अनुरोध गर्दछौँ। यसै गरी हुनुहुन्छ श्री ललिता राईज्यू, यहाँ उपस्थित हुनुहुन्न, तसर्थ प्रतिनिधि निराजन राईज्यूलाई लिइदिन हुन अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा एलन भुजेलको पनि उहाँलाई नै।
हजुर, एलन भुजेलको पनि शारदा भुजेलज्यूलाई नै लिइदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
काका, सुमन काका, सुमन काका, तार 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 हो।
त्यसै गरी शारदा भुजेलज्यूको सम्मानपत्र लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। अब हामी एकैछिन सम्मानपत्र वितरण कार्यक्रमलाई स्थगित गर्दै फेरि पनि शुभकामना मन्तव्य र तर्फ नै लाग्न चाहन्छौँ। यति बेला भने हामी पूर्व विद्यार्थी, पूर्व शिक्षक, त्यसै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ हरिकुमार राईज्यू, उहाँलाई आफ्नो अनुभव सहितको आफ्नो भनाइहरू, शुभकामना मन्तव्य छोटोमा राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
बुढाहरूले हेर्दैन।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस कार्यक्रमका अध्यक्ष महोदय र आजका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, साथै गुरुज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट र विभिन्न पार्टी प्रतिनिधिज्यूहरू, ब्याचमा प्रथम गुरुसँग आज हामी भेट हुन पाएका छौँ। यस कार्यक्रमको सिलसिलामा भेट हुन पायौँ, ज्यादै म हर्षित छु। र हाम्रा माननीय पर्यटन मन्त्रीज्यू सुदन किराँतीज्यूसँग पनि आज भेट्ने अवसर मिलेको छ, जसमा हामी हाम्रो गाउँको विद्यालयको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै सिलसिलामा हाम्रो जस्तो कुनाकन्दरामा रहेको यो शिक्षाका ज्योति 2031 सालमा स्थापना भए तापनि अहिले 50 वर्ष पुगेछ। म 10 वर्षको उमेरमा कक्षा पढेको थिएँ। हाम्रो बाबुराम सरहरू र साङ्गा सरले पढाउनु भएको थियो। त्यति बेलादेखि 1 देखि 3 कक्षासम्म पढाइ हुन्थ्यो। हामी धुलोमा बसेर पढ्थ्यौँ, घरबाट पिरा लिएर बस्थ्यौँ, पढ्थ्यौँ। र अहिले त्यसैको न्यानो ज्योतिको कारणले गर्दा हामी यो समाजको विभिन्न विकासको क्रमलाई अगाडि बढाउँदै यस गाउँको विकासको निम्ति हरेक कार्यहरूलाई अगाडि बढाउँदै लगिरहेका छौँ।
हजुर, रकम पनि म वाचन गर्न चाहन्छु। रु 1,00,505 रुपैयाँ रहेको छ। कृपया तालीले स्वागत गरिदिनु होला। हजुर, सबैजनाले तालीले स्वागत गरिदिनु होला। धनलक्ष्मी अक्षय कोष रहेको छ। हजुर, धेरै धेरै धन्यवाद आदरणीय दाजु मनकुमार राईज्यूलाई अक्षय कोष स्थापनाको लागि।
हाम्रो चियापान कार्यक्रम रहेको हुँदा यहाँहरूलाई यस आफ्नो स्थानमा रहेर बसिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथिज्यूहरूलाई यथास्थानमा आफ्नो स्थानमा रहेर चियापान लिइदिन हुनको लागि पनि म हजार सहयोग गर्नुभएको छ। यसै गरी कुलमणि राई छिनामखुबाटै हुनुहुन्छ, उहाँले रु 500 गर्नुभएको छ। यसै गरी श्री भविचन्द्र राई उहाँ पनि छिनामखुबाटै हुनुहुन्छ, उहाँले पनि रु 1000 सहयोग गर्नुभएको छ। यसै गरी श्री हर्कनाथ राई उहाँ पनि छिनामखुबाट हुनुहुन्छ, उहाँले रु 1000 सहयोग गर्नुभएको छ। यसै गरी विज्ञान राई उहाँले पनि रु 500 सहयोग गर्नुभएको छ। यसै गरी श्री बुद्धिराज खम्युङ उहाँ पनि छिनामखुबाट हुनुहुन्छ, उहाँले रु 2000 सहयोग गर्नुभएको छ। यसै गरी श्री बखान सिंह राई उहाँ पनि छिनामखुबाटै हुनुहुन्छ, उहाँले पनि रु 1000 सहयोग गर्नुभएको छ। यसै गरी श्री रामकुमारी राई मध्येमा उहाँले पनि रु 1000 सहयोग गर्नुभएको छ। यसै गरी श्री सरोज राई छिनामखुबाटै हुनुहुन्छ, उहाँले पनि रु 1005 सहयोग गर्नुभएको छ। यसै गरी श्री रविचन्द्र राई उहाँ श्री त्रिभुवन धर्मोदय आविका प्राध्यापक पनि हुनुहुन्छ, उहाँले रु 1000 सहयोग गर्नुभएको छ। यसै गरी श्री देवकुमार राई उहाँले धरान 9 उहाँले 10,000 सहयोग गर्नुभएको छ। यसै गरी श्री कला राई धनकुटा उहाँले पनि रु 10,000 सहयोग गर्नुभएको छ। यसै गरी कृष्णदेव राई उहाँ भुपु विद्यार्थी हाल सुन्दर हरैचा 1000 सहयोग गर्नुभएको छ। यसै गरी गणेश राई तिम्मा 1 उहाँले पनि रु 1000 सहयोग गर्नुभएको छ। यसै गरी सुजन राई तिम्मा उहाँले पनि रु 500 सहयोग गर्नुभएको छ। बहादुर पिक वादुम्लाबाट रु 1005 सहयोग गर्नुभएको छ। यसै गरी नरहरि राई पूर्व विद्यार्थी हाल भोजपुर रहनुहुन्छ, उहाँले 18,099 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी श्री नवदीप कटवाल उहाँ पूर्व विद्यार्थी हाल झापा रहनुहुन्छ, उहाँले रु 1500 सहयोग गर्नुभएको छ। यसै गरी श्री सरिता कटवाल उहाँले पनि पूर्व विद्यार्थी हाल झापै रहनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ।
गणेश बहादुर राईज्यू हुनुहुन्न भने उहाँको प्रतिनिधि निराजन राईज्यूले पनि लिइदिन सक्नुहुनेछ। गणेश बहादुर राईज्यू, त्यसै गरी उहाँ अहिले हुनुहुन्न यहाँ प्राङ्गणमा। अर्कोजना हुनुहुन्छ दीपकला राईज्यूको बुवा हुनुहुन्छ आदरणीय हरिकुमार राईज्यू। उहाँले दीपकला राईज्यूको सम्मानपत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हरिकुमार राईज्यू दीपकला राईज्यूको सम्मानपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, त्यसै गरी सरोज राईज्यू, हामीले अघि नै पनि वाचन गरेका थियौँ। सरोज राई, ज्ञानबहादुर राईको छोरा सरोज राई। त्यसै गरी वादुङला फुटबल क्लबका अध्यक्षज्यू अथवा सदस्यज्यू कोही हुनुहुन्छ भने उहाँले लिइदिनु हुन अनुरोध गर्दछु। आदरणीय गणेश बहादुर राईज्यू सम्मानपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिभक्त राईज्यूको श्रीमती हुनुहुन्छ भने अथवा मनहाङ राईज्यू, हरिभक्त राईज्यूको सम्मानपत्र लिइदिनुहोला। गणेश बहादुर राईज्यू सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हरिभक्त राईज्यूको छोरा मनहाङ राईज्यू। वादुङला फुटबल क्लबका कोही सदस्य हुनुहुन्छ भने यस विद्यालय स्थापनादेखि नै संस्थापक प्रधानाध्यापक हुनुहुन्छ आदरणीय बाबुराम बस्नेतज्यूलाई अनुरोध गर्दछु र यो वाचन गरिदिनु हुन म आदरणीय विराज साम्पाङज्यूलाई अनुरोध गर्दछु। हुन्छ, मै वाचन गरिदिन्छु। श्री जनजागृति आधारभूत विद्यालय टेम्के मयुङ गाउँपालिका 2 छिनामखु वादुम्ला भोजपुर, मिति 2081 8/26। सम्मान पत्र। मानव मस्तिष्कमा चोखो शुद्ध ज्ञानको बीजारोपण गर्न सके बालक तथा समाजको भविष्य समृद्ध बन्न सक्छ भनी आफू बलेर शिक्षाको ज्योति छर्न यस विद्यालयको तर्फबाट आफ्नो जीवनको मिति 2031 9 महिना 1 गतेदेखि 2032 9 महिना पुस मसन्तसम्म अमूल्य समयलाई समर्पित गर्नुभएकोमा विद्यालयको स्वर्ण जयन्तीको अवसरमा श्री बाबुराम बस्नेत इटहरी उपमहानगरपालिका 2 लाई सधन्यवाद सहित सपरिवारमा दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि सुदन किराँती, विद्यालय व्यवस्थापन समिति अध्यक्ष रामजङ राई, प्रधानाध्यापक रामप्रसाद राई रहेको छ। यो सम्मानपत्र प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो अन्य सम्मानपत्रहरू चाहिँ हामी पढ्न चाहेनौँ। यतिखेर हामी सरसर्ती रूपमा नाम मात्रै लिनेछौँ। चिनो र सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्त कुमार राईज्यूलाई पनि आफ्नो सम्मानपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई यस स्टेज अगाडि आएर ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
राई उहाँलाई पनि यो सम्मानपत्र लिइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
जनकबहादुर राईज्यू हुनुहुन्छ, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने लिइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विष्णु कुमारी राईज्यूको सम्मानपत्र उहाँको विष्णु देवी राईको सम्मानपत्र लिइदिन हुनको लागि नगिन कुमार राईज्यूलाई अनुरोध गर्दछौँ। नगिन कुमार राईज्यू, विष्णु देवी सम्मानपत्र, यो सहयोग रकमको सम्मानपत्र रहेको छ। त्यसै गरी श्री त्रिभुवन धर्मोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री राजन राईज्यूलाई पनि सम्मानपत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टिकादेवी राईज्यूलाई पनि आफ्नो सम्मानपत्र लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समीक्षा राईज्यूको नरेश कुमार राईज्यूलाई लिइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी राजवीर राईज्यूको पनि उहाँलाई नै लिइदिन हुन अनुरोध गर्दछु, उहाँको भाइ र बहिनी हुनुहुन्छ। त्यसै गरी बलिहाङ राईज्यू, बबिता विष्ट, उहाँको प्रतिनिधि रुद्र बहादुर विष्ट हुनुहुन्छ, उहाँले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो छुटेको हुँदाखेरि हामीले सजिलोको लागि एकैचोटि सरासर गर्न खोज्यौँ। यो 10,000 रकमभन्दा माथिको सहयोगको सम्मानपत्र रहेको छ। श्री धनशेरमान राईज्यू, तपाईँको सम्मानपत्र लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी देवराज राईज्यू, त्यसै गरी हरिकुमार राईज्यू, त्यसै गरी रामप्रसाद राईज्यू, त्यसै गरी हुनुहुन्छ मनकुमार राईज्यू। हामी एकदमै छिटोमा जान लागिरहेका छौँ। त्यसै गरी अध्यक्ष रामजङ राईज्यू, मनकुमार राईज्यू सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी प्रेमबहादुर राईज्यू, बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रसन्न कुमार राईज्यू, त्यसै गरी नरहरि राईज्यूको गणेश बहादुर राईज्यूले लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी मनिता राईज्यू, त्यसै गरी रामजङ राईज्यू, उहाँलाई पनि आफ्नो सम्मानपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
देवराज राईज्यूको सरोज राईज्यूलाई लिइदिनु हुन अनुरोध गर्दछु। पत्र लिइदिनु हुनका लागि पनि गणेश बहादुर राईज्यूलाई नै अनुरोध गर्दछु। गणेश बहादुर राईज्यू, दिलमान राईज्यूको सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अहिले हुनुहुन्छ गणेश बहादुर राई, उहाँहरूले चाहिँ गाउँघरमा घर दैलो गरेर सँगसँगै म सँगसँगै हिँडेर एक एकजना विद्यार्थीहरूलाई नाम लेखाएर यो चार गाउँको 70-80 जना विद्यार्थीलाई नाम लेखाएर यो मुनिको ग्राउन्डमा भुइँमा पिरा ल्याएर पढाएको हो। त्यसरी अनि बिस्तारै बिस्तारै भवनको लागि यहाँ स्थानीय जनप्रतिनिधिहरूसँग स्थानीय बासिन्दाहरूले श्रमदान गरेर बहुत मेहनतको साथमा यहाँ तल भवन बनाएर चित्राले छाएर त्यहाँ पढाउन थालेको थियौँ। तर म मेरो छिटै नै सरुवा भयो। चण्डीश्वरी निमाविमा म चैतमा गइहालेँ। त्यसपछि अरू अरू सरले पढाउनु भयो। अनि फेरि पनि म यहीँ आएँ। 3-4 महिनापछि फेरि पनि म यहीँ आएँ। फेरि त्यो समय पनि मैले धेरै बस्न पाइनँ। फेरि पनि मलाई उहाँ रुमालामा सरुवा गरियो। त्यसपछि म त्यहाँबाट गएर म त्यसपछि शिक्षक पेसा नै छोडेर इन्डियन आर्मीमा भर्ती भएर इन्डियन आर्मीमा 28 वर्ष नोकरी गरेर आज म यहाँ मलाई आमन्त्रित गर्नुभयो। म सिर्फ दुईवटा कुरामा खुसी व्यक्त गर्न चाहन्छु। मलाई दुईवटा कुरामा ज्यादै नै खुसी लागेको छ। नम्बर 1, मैले यहाँ आएर विद्यार्थी जम्मा गरेर धुलोमा पिरा बोलाएर पिरा गोछ्याएर राखेको विद्यार्थीहरू थालेको स्कुल आज स्वर्ण जयन्ती मनाउने भयो, त्यसको मलाई एकदम खुसी छ। अर्को कुरा त्योभन्दा बढी खुसी छ, मैले त्यही धुलामा शिक्षा भएर पढाएको शिक्षा विद्यार्थी रामप्रसाद राई आज यहाँको प्र हुनुहुन्छ। त्यहाँभन्दा मलाई खुसी अरू केही छैन। त्यही दुईटा कुराको खुसी मलाई ज्यादै, मेरो छाती आज एकदम चौडा भएको छ। अरू मैले भन्नुपर्ने कुराहरू सबै मभन्दा अगाडि भन्ने वक्ताहरूले भनिसक्नुभयो, सबैलाई खुसी छ। म आज यो दुईटा कुरामा बहुत खुसी छु र यहाँका जनताहरूलाई, यहाँका अभिभावकहरूलाई, यहाँका शिक्षकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज धेरै समय लिन चाहिनँ। हवस् त, बिदा।
धेरै धेरै धन्यवाद संस्थापक प्रधानाध्यापक श्री बाबुराम बस्नेतज्यूलाई। 50 वर्षपछि फेरि यही स्थानमा टेकेर आफ्नो अनुभवहरू हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यो अवस्था र यो अवस्था हामीले कल्पना गर्न सक्दैनौँ। त्यतिखेरको अवस्था हामीले कल्पना, हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। यो त्यति बेला उहाँ सरले स्थापना कालमा आएर योगदान दिनुभयो। तसर्थ हामी कैयौँ विद्यार्थीहरू उत्पादन भएका छौँ, यसरी स्टेजको अगाडि उभिएर बोल्न सक्ने भएका छौँ, धेरैलाई शिक्षा दिन सक्ने भएका छौँ। धेरै कुरा भएको छ, हामीले यो शब्दमा व्याख्या गर्न सक्दैनौँ। म धेरै कुरा बोलिरहन सकिनँ, बोलिरहन पनि चाहिनँ। तसर्थ हामी कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छौँ।
सञ्चालिका बहिनीलाई यो 50औं वार्षिक उत्सव तथा स्वर्ण जयन्ती सभाका सभाध्यक्ष तथा यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय पूर्व मन्त्री यसै भोजपुरका माननीय सुदन किराँतीज्यू, त्यसै गरी यो समय अलिकति धेरै पर पुगिसकेको छ, त्यस कारणले उहाँसँगै यस कार्यक्रममा सवार हुनुहुने सम्पूर्ण अतिथिगण, त्यसै गरी भर्खरै यो संस्थापकको रूपमा एउटा यो विद्यालय स्थापना गर्नुहुने हाम्रो बाबुराम बस्नेतज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सम्पूर्ण यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका अन्य यसै प्राङ्गणमा उभिनुभएका हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, समय अलिकति छोटो भएको छ, रात परिसकेको छ, यहाँ मन्त्रीज्यू पनि हतारिँदै हुनुहुन्छ, समयले नै हतारो गराएको छ।
बुढो बोलाइदिन बुढो।
अलिकति म पनि अलिक ढिलो ढिलो आएँ, ढिलै कार्यक्रम हुन्छ होला भनेर र कार्यक्रम सुरु हुँदै गर्छ होला भनेर धेरै कुरा छैन। सर्वप्रथम यो विद्यालय जुन बेला स्थापना भयो, जो संस्थापकको रूपमा अहिले यहाँनिर व्याख्या गर्नुभयो, उहाँले गर्विलो कुरा गर्नुभएको छ। जुन बेला विद्यालय खोलिँदै थियो त्यति बेला यो देशको शासन पद्धति प्रणाली अर्कै अप्ठ्यारो परिस्थितिमा थियो। पञ्चायती व्यवस्था थियो, त्यहाँनिर शिक्षा थिएन, शिक्षा विद्यालयहरू खोल्ने अनुमति थिएन, पढ्ने खालको वातावरणहरू चाहिँ हाम्रो समाजमा थिएन। त्यस्तो बेलामा खोल्नुभयो, संस्थापकहरूलाई हार्दिक हार्दिक धन्यवाद। त्यसै गरी यो विद्यालय खोल्दै गर्दाखेरि जसले योगदान गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै चाहिँ आभार तथा सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। हामी धेरै अग्रज वक्ताज्यूहरूले बोलिसक्नु भएको छ। शिक्षा भनेको एउटा चेतना हो, चेतना भएपछि मात्र हामी विकास समृद्धिको कुरा गर्न सक्छौँ। त्यस कारणले यो नेपालको विगत वर्षहरूदेखि हामीले 2007 सालको राणा शासन फाल्दाखेरि हाम्रो यो राज्यको व्यवस्था कस्तो थियो, हामी विद्यालयहरू थिएन, गाउँ गाउँमा विद्यालयहरू थिएन, हाम्रो सदरमुकाममा शुद्ध थिएन। तसर्थ विद्यालयहरू बिस्तारै परिवर्तन हुँदै यो समाज बुजुर्ग हुँदै गयो, व्यवस्था परिवर्तन हुँदै गयो। त्यस पछाडि विद्यालयहरू खोलिँदै गयो र हामीले शिक्षा लिँदै गयौँ, हामी अलिक चेतनशील हुँदै गयौँ, हामी अलिकति बुझ्ने हुँदै गयौँ, समाजको परिवर्तन गर्दै लग्यौँ। त्यस अर्थमा आज अहिले जुन विषयमा हामी चाहिँ एउटा यो शिक्षण सिकाइको कुराहरू छ, हामी अहिलेको शिक्षाको जुन प्रगति हुनुपर्ने र परिवर्तन हुनुपर्ने शिक्षाहरू, हाम्रो पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू चेन्ज हुनुपर्ने कुराहरू हामीले कहिलेकाहीँ बोलिरहेका छौँ। हामी स्थानीय पाठ्यपुस्तक पनि हामी पालिकाले 1 देखि 3 सम्मको ल्याएका छौँ। अब 5 सम्म यो साल हामी 8 सम्म गर्ने भनेको हेरौँ 5 कक्षासम्म सक्छौँ कि। र समय सँगसँगै हाम्रो चेतना, हाम्रो विकासले हामीलाई परिवर्तन गराउँदै लाँदै गर्दा हाम्रो शिक्षाको पाठ्यक्रमहरू पनि परिवर्तन हुन जरुरी छ। जहाँनिर हामी अहिले यो विद्यालयमा उठ्दै गर्दाखेरि हामीले पढ्ने विगतका चाहिँ शिक्षा प्रणाली, शिक्षाको पाठ्यक्रम भएन भनेर अग्रज वक्ताज्यूहरूले पनि बोल्नु भएको छ।
र अलिकति व्यवहारिक र व्यावसायिक शिक्षाहरूतिर पनि ल्याउनुपर्छ होला भन्ने खालको कुराहरू छ। हामी अनुशासन नैतिकताको कुराहरू पनि जोड्नुपर्छ होला शिक्षामा। पहिला हामी नैतिक शिक्षा पढ्थ्यौँ, शारीरिक शिक्षा पढ्थ्यौँ, त्यसले हामीलाई शारीरिक रूपमा हामी चाहिँ तन्दुरुस्ती हुनको निमित्त हामी मानसिक रूपमा पनि हामी शारीरिक सँगसँगै मानसिक रूपमा पनि तन्दुरुस्ती हुन्छौँ। हामी शारीरिक शिक्षाले हामीलाई शारीरिक र मानसिक दुइटै एउटा चाहिँ हामीलाई तन्दुरुस्ती गराउँछ भन्ने शिक्षाहरू पनि थियो। र अहिले हामी यो शिक्षाको धेरै ठुलो खाडल बनिसकेको परिस्थितिमा अब नेपाल टेक्नोलोजीले हाम्रो देश विकासको फड्को सँगसँगै हामीलाई हरेक कुरामा चाहिँ धेरै अगाडि फड्को मारेर गइसकेको अवस्था छ। हामी अहिले आइटीको जमानामा आइसकेको छौँ। प्रत्येकको हात हातमा एउटा मोबाइल चाहिँ हाम्रो बच्चाहरूले पनि बोकेर हिँडिरहेको अवस्थामा छ। र हामी अहिले चाहिँ हाम्रो बुढाबुढी मान्छेहरू जो पढ्न जान्नुहुन्न थियो, ऊ बेला हाम्रो विद्यालय नभएर त्यति बेला हामीले पढ्ने ठाउँ अवसर नपाएर पढ्न नसक्ने हाम्रो आमा हजुरबुवा हजुरआमाहरूले पनि अहिले एउटा हातमा मोबाइल बोकेर टिङलिङ्ग फोन उठाउने जमाना छ। र अबको शिक्षा पद्धति प्रणाली अब चाहिँ सङ्घीय सरकारबाटै केही न केही अलिकति नयाँ टेक्नोलोजीसँग परिवर्तन गरेर पाठ्यक्रमलाई त्यसरी विकास गरेर अलिकति आइटीतर्फ लानुपर्छ होला भन्ने कुराहरूको धेरै ठाउँमा कुराहरू उठिरहेको छ। त्यसै गरी हामीले अहिले शिक्षामा लगानी कसरी गर्ने भन्ने सन्दर्भमा एउटा टिमलाई काठमाडौँमा मैले छलफलको निमित्त तपाईँहरूले एउटा बाहुले यो शिक्षा क्षेत्र कुनै राजनीतिक थलो नबनाइकन शिक्षामा हामीले चाहिँ अब कस्तो ढङ्गले हाम्रो टेम्के मोहिङलाई अगाडि बढाउन सकिन्छ, केन्द्रीय सरकारले कसरी हेरिरहेको छ, सङ्घ प्रदेश सरकारले कसरी हेरेको छ र हाम्रो स्थानीय लगानी हाम्रो सानो जन्मिँदै गरेको बच्चाहरू इसिडी कक्षादेखि बाल कक्षाहरूबाट लगानी गऱ्यौँ भने त्यसले 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछाडि हाम्रो शिक्षाको लगानी त्यो जनशक्तिहरू यो राज्यको निमित्त उपयुक्त चरित्र र पात्रको निमित्त उत्पादन हुन्छ, त्यति बेला हाम्रो शिक्षाको लगानी देखिन्छ भन्ने बुझाइको साथ टेम्के मोहिङ गाउँपालिका अब शिक्षामा अभिभावकको भूमिका, शिक्षकको भूमिका, हाम्रो र विद्यालयभित्र आसपास हाम्रो सम्पूर्ण टोल छिमेकको भूमिकाहरूको बारेमा विषयमा छलफल गर्ने र विगत वर्षहरूको समीक्षा गर्ने र आगामी दिनको टेक्नोलोजी सँगसँगैको आइसिटी सँग अगाडि बढ्ने शिक्षालाई प्राथमिकता दिएर बाल कक्षादेखि नै इसिडीबाटै हामी प्राथमिकतामा राखेर बच्चाहरूलाई लगानी गरेर जाने भन्ने खालको कुरा छ।
के भयो? सकियो?
र एउटा उदाहरण र एउटा कार्यक्रम,
चा सकियो, चा सकियो, अब भयो फेरि,
चार्ज सकियो?
अब हामी नेपालमा दुईटा शिक्षा प्रणाली छ, एउटा प्राइभेट शिक्षा प्रणाली छ, एउटा सामुदायिक।
अब भयो।
अब हाम्रो अभिभावकहरूलाई हामी जसरी हाम्रो बच्चाहरूलाई चाहिँ प्राइभेट विद्यालयमा जसरी स्याहार सुसार गरेर बच्चाहरू विद्यालय लगिन्छ, त्यसै गरी यो हाम्रो चाहिँ सरकारी सामुदायिक विद्यालयमा पनि बच्चाहरूलाई रेखदेख गर्ने खालको अभिभावकको आवश्यकता र मानसिकता महसुस बुवा बच्चाहरू लाने आमा बुवा र गाउँमा खुरुक्क यसो छोडिदिई पठाउने बच्चाहरूको भूमिकामा फरक भएको कारणले पनि हाम्रो बच्चाहरूको पढाइमा कमी आएको हो।
मेरो एकछिन चार्जर मिल्छ।
त्यस कारणले बाल बच्चाहरूलाई, मसिनो बच्चाहरूलाई, स्कुल जाने विद्यार्थीहरूलाई चाहिँ अभिभावकहरूले राम्ररी रेखदेख गर्न पर्यो र ऊ के गर्दैछ भनेर अनुगमन पनि गर्नु पर्यो। उसलाई चाहिँ कन्भिन्स गर्नु पर्यो कि तिमीहरू अभिभावक हो, हामीले जुन बेला जसरी गऱ्यौँ अब तिमीहरू यति सेवा सुविधा हुँदा पनि पढेनौ भनेर अलिकति केयरिङ गर्ने कुराको चाहिँ एउटा बानी बसाल्ने त्यो चेतनाको विकास गर्नु छ हाम्रो सामुदायिक विद्यालय। त्यस कारणले अबको पाठ्य पुस्तक सँगसँगै हाम्रो पाठ्यक्रम र हाम्रो चाहिँ जुन शिक्षा प्रणाली यसैलाई हामी चाहिँ अगाडि बढाउनको निमित्त अभिभावकको मुख्य दायित्व रहन्छ है भन्ने कुराको चाहिँ हामी पालिकाले अभियानको रूपमा यसलाई चेतनाको विकासको रूपमा, त्यसै गरी हाम्रो शिक्षक सरहरूको जसरी लाग्नु भएको छ हाम्रो त्यसै गरी अभिभावक पनि लाग्नुपर्छ, जाग्नुपर्छ है भन्ने कुराको चाहिँ विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने अभियानको रूपमा अब हामी चाँडै नै पालिका अगाडि बढ्छ यो शिक्षा क्षेत्रमा। र अलिकति थोरै विकासको कुरा जोड्न पर्यो। यहाँ मन्त्रीज्यूलाई पनि म धन्यवाद दिन्छु, बस्नुहोस् भनेको मैले, त्यस कारण म अलिकति बोलेर हिँडिहाल्नु पर्यो भन्दै हुनुहुन्थ्यो। जस्तो टेम्के मोहिङमा अब मन्त्रीज्यूले दुई ठाउँमा राम्रै बजेट हाल्नु भएको थियो र कार्यान्वयन गराउने कुरामा म 2 महिना खटेर लागेर डटेर त्यो कार्यान्वयन गराउने लामो शीर्षक थियो, बाटोमा चाहिँ आएको पैसाको लामो शीर्षक थियो, त्यसलाई चाहिँ कति कहाँ गर्दाखेरि राम्रो हुन्छ त्यसो गर्दाखेरि चाहिँ 2 महिना लागेर कुदेर एउटा वडा नम्बर 1 को 3 करोड 61 लाख रुपियाँ त्यहाँनिर बजेट कार्यान्वयन हुँदैछ स्तर उन्नतिको लागि, सडकको लागि। त्यसै गरी अर्को नागी खावा पान्धारे हुँदै उता जाने सडकको केही अंश 1.5 किलोमिटर भए पनि पिच हुँदैछ। त्यसका लागि म यहाँ मन्त्रीज्यूलाई धन्यवाद दिन्छु, उहाँले पहलमा त्यो कुरा भइराखेको छ। र अहिले मैले उहाँलाई फोन नगरेको भनेको चाहिँ मैले चाहिँ कार्यान्वयन हुने बाटोमा आइसकेपछि मात्रै धन्यवाद दिनु पर्यो भनेर 2 महिना लाग्यो यसरी यो समन्वय गरेर आएको बजेटलाई शीर्षक मिलाएर त्यो कुन ठाउँमा आवश्यक पर्ने ठाउँमा गराउनको लागि। त्यसै गरी अब यहाँनिर यो ठाउँको लागि मैले यो वडा कार्यालय जाने बाटो यो पालिकाको दायित्व हो भनेको छु। मैले यहाँनिर बाटो जोड्नुपर्छ भनेर अस्ति प्राविधिक पठाएको। हामी यो वारी र पारी अलिकति यो भिर पाखाले अलिकति भौगोलिक विकटताको कारणले यो वडा नम्बर 2 को साबिक वडा नम्बर यो चाहिँ 9बाट पारी अहिलेको वडा कार्यालय जानलाई धेरै अप्ठ्यारो भएको हुनाले यहाँबाट यता बाटो जोड्ने दायित्व पालिकाको हो, मेरो हो भनेको छु। र अस्ति प्राविधिक नाप्नु पठाएको, अहिले 20 लाख पैसा थियो, अलिकति त्यो 20 लाखको मात्रै नापेर गएर छन्। तर यहाँनिर चाहिँ अब यहाँ कहाँदेखि कहाँ छिराउने बाटोको अलिकति सल्लाह नमिलेको जस्तो लाग्यो, त्यो भएर हामी फर्क्यौँ भनेका छन्। त्यो सल्लाह मिलाउनुहोस्, अब फेरि प्राविधिक आउँछ यो बाटो जोडाउने भनेको। यो सानो सानो चाहिँ मन्त्रीज्यू हाम्रो जिम्मा, मन्त्रीज्यू यो यसो यो सानो सानो चाहिँ हामीले जिम्मा लिँदैछौँ, ठुलोहरू चाहिँ तपाईँहरूलाई माथि सङ्घीय सांसदज्यूहरूलाई जिम्मा दिँदैछौँ। त्यस कारणले अब यो बाटोमा माथि याङचुङटार बाटो यो रिमचिम तलसम्मको बाटोलाई एउटा हामी पशुपालन कृषिमा पनि हामी र पर्यटनबाट हामी जोड्नुपर्छ है भन्ने हिसाबले चाहिँ पालिका लागिरहँदाखेरि यो क्षेत्र एउटा पशुपालनसँग धेरै सम्भावित क्षेत्र याङचुङटार रुमला यो यता हुँदै यो साइडलाई तल रिमचिमसम्म। त्यसो भएको हुनाले यो बाटोलाई प्रदेशमा हाम्रो केही माननीयज्यूहरूलाई पनि कुरा गरियो र एकजना हाम्रो चाहिँ सातौँ तहको अधिकृत साथी आउनु भएको थियो, उहाँलाई एउटा चिठी लेखेको थियो। उहाँ योजना महाशाखामा हुनुहुन्थ्यो प्रदेशको कम्प्युटर योजना टाइप गर्नेमा, र 50-50 लाख दुईवटा शीर्षक भयो, पैसा चाहिँ दुईवटा शीर्षक भयो, तर नाम एउटै भएर एउटा चाहिँ टेन्डर निस्क्यो यो यता याङचुङटारबाट यता आउने, अर्को यहाँबाट यता आउने, अब एउटै शीर्षकको दुईवटा चाहिँ योजना देखिएको हुनाले नाम जुधेको हुनाले अड्किराखेको छ। भनेको हामी यो अब कोर्ने यसरी पनि गरिराखेको छौँ र यो कुरा जानकारी गराउनु जरुरी पनि ठान्छु। जस्तो यो समाजमा बसिसकेपछि हामी सकारात्मक सोच बोकेको मान्छेहरू एक ठाउँमा उभिएर विकास जुन हाम्रो अघिल्लो पुस्ताले जसरी गर्नुभयो हामीले जसरी गर्न सक्छौँ पछाडि त्यसरी नै सिकाएर जानुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ म चाहिँ अघि बढेको छु र पालिका त्यसरी अगाडि बढ्छ।
कसको सबिबुको? यहाँ यहाँ गर अनि पछाडि जाऊ न।
त्यसै गरी यो स्वास्थ्यको क्षेत्रमा यो साह्रो यो कुइनौटो पऱ्यो अनि चाहिँ स्वास्थ्य इकाइको रूपमा यहाँनिर हामीले चाहिँ एउटा स्वास्थ्य इकाइ आउनु बित्तिकै यहाँ खोलेका छौँ।
कि गरिसकेको पछाडि सबै गरिसकेको।
सामान्य प्राथमिक उपचारहरू यहीँ हुन्छ, सेवा सुविधा यहीँ हुन्छ। तपाईँहरूलाई यहाँ धेरै ठुलो सुविधा हुँदैन। यहाँनिर चाहिँ अलिकति चाहिँ केही सल्लाह सुझाव हाम्रो स्वास्थ्य कर्मीहरूले दिन्छन्। हामी यहाँ प्रेसर सुगर सक्दैन, प्रेसरदेखि लिएर नर्मल्ली प्राथमिक उपचारहरू र केही सल्लाह दिएर ठिक ठाउँमा जानको निमित्त रेफर गर्नसम्म सक्ने गरी यहाँ गरेका छौँ। र हामी स्थानीय सरकारको थोरै स्रोत साधन भएको कारणले हामी ठिक्क ठिक्क काम गरिराखेको छौँ। यहाँ मन्त्रीज्यू भर्खरै पनि भने उहाँहरू सँगै सांसद हुनुहुन्छ, अलिक ठुलो काम उहाँहरूले गर्नुहुन्छ। अलिकति चाहिँ हाम्रो प्रदेश कोशी प्रदेश छ, कोशी प्रदेशले पनि चाहिँ गर्ने गरी हामीले ठाउँ राखेका छौँ, हामीले निवेदनहरू गरेका छौँ। हामीसँग विद्यालयको भवनहरू छैन, हामीसँग चाहिँ स्वास्थ्यको भवनहरू चाहिँ चुहिने छ, हामीसँग बाटोघाटोकै समस्या छ। यो बाटो अहिले आए धेरै अस्ति सफा गर्ने बेला पनि ठुलो अब चाहिँ नि समस्या भयो। अब यहाँ एउटा मेसिन हामीले ल्याएको छौँ जेसिबी बाटो सफा सफा गर्नको लागि। अब पानी झरी पऱ्यो, ल्याउने बेलामा ढिलो ल्याइ पुऱ्याइयो, पछाडि अर्को ठुलो मेसिनले गऱ्यो होला, फेरि पछाडि आयो होला। र यो बाटो बर्खा त्यति नबिग्रिने बाटो छ र यो बाटोलाई अब हामी हाम्रो स्रोत साधनले भ्याउने गरी हामीले यो बाटो यो मेरुदण्ड हो यहाँको लागि र ओडा जाने बाटो हामीले खोल्छौँ भनेका छौँ। र यो बाटो खन्नु मात्रै होइन, संरक्षण गर्ने दायित्व र बजेट ल्याइसकेपछि कार्यान्वयन गराउने अनुगमन गर्ने कुरा चाहिँ हामी पालिका त जनप्रतिनिधि त हो नै हो।
तसर्थ त्यसका निमित्त तपाईँ हामी उपभोक्ता भएको हिसाबले आएको बजेटलाई राम्ररी अनुगमन गर्ने दायित्व हामी तपाईँ सबैको हो भनेर भनिराखेको छु। त्यस कारणले कहाँ कस्तो कति बजेट आउँदैछ, कस्तो काम हुँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि रेखदेख गर्नुपर्ने हुन्छ। तसर्थ मैले अब समय अलिकति यो अलिक रात पनि परिसकेको हुनाले म सम्पूर्णलाई यो 2031 सालमा स्थापना भएको रहेछ स्कुल र आज 50औं वर्षमा स्वर्ण जयन्ती हुँदै गर्दा मभन्दा एक दुई ब्याच हाम्रो मनकुमार सर अगाडि पढ्नु भएको, उहाँ अहिले एउटा प्राध्यापकको रूपमा चाहिँ महेन्द्र क्याम्पसमा एउटा लेक्चरको रूपमा हुनुहुन्छ, त्यहाँनिर कलेज पढाइरहनु भएको छ, अरू अरू उमा पनि पढाइरहनु भएको छ। यस्ता खाले जनशक्तिहरूको रूपमा एउटा शैक्षिक क्षेत्रमा विकास हुनको निमित्त यस्ता खाले स्कुलहरूबाट उत्पादन भएको अन्य सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूको भविष्य जहाँ जहाँ जसरी बनिरहेको छ त्यसै गरी हामी यहाँबाट जसले अगाडिको पुस्ताले गरौँ र हामीले यो ठाउँसम्म पुग्यौँ भनेर जसरी चिन्ता गर्नु भएको छ त्यो सबैजना यहाँ जुट्नु भएको छैन होला, उहाँहरूको कानमा पनि पुगोस् कि हामी जहाँनिर हामीलाई एउटा संस्थापकहरूले विद्यालय व्यवस्थापन गरिदिएर केही अक्षर चिन्ने बनाइदिएपछि म त्यो ठाउँमा पुगेँ, त्यो ठाउँमा गएँ, म केही शिक्षित भएँ, अलिक चेतनशील भएँ र मेरो एउटा जीवनशैलीमा अलिकति सरल जीवनशैली जिउने माध्यम बनाए भन्ने लाग्ने सम्पूर्ण हामी एउटा यो समाजमा बसिसकेपछि उहाँहरूले पनि सोच्नुहुनेछ भन्ने यो खालको कार्यक्रमको सन्देश रहनेछ भन्दै म चाहिँ हाम्रो जेनेरेसनले के गर्यौँ, हाम्रो जेनेरेसनको कामले दोस्रो जेनेरेसन पछिल्लो जेनेरेसनहरूको लागि पनि एउटा चाहिँ सन्देशमूलक कामहरू हामी एउटा ठाउँमा भइसकेपछि गरेर जानुपर्छ, देखाएर जानुपर्छ, त्यो चेतनाको विकास गरेर जानुपर्छ भन्ने भनाइका साथ म आफ्नो भनाइ चाहिँ अन्त गर्दै म सम्पूर्णलाई फेरि पनि यो चाहिँ स्वर्ण जयन्तीले हाम्रो नयाँ भविष्यको बालबच्चाहरूको भविष्य उत्तरोत्तर प्रगतिको कामना र सम्पूर्ण हाम्रा अग्रजहरू सबैलाई हामी सुस्वास्थ्य दीर्घायु भनौँ, सबैको चाहिँ स्वास्थ्यको कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद विशेष अतिथि टेम्के मयुङ गाउँपालिका अध्यक्ष श्री सरोज बस्नेतज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएको छ। म धेरै व्याख्या गर्न चाहिनँ। यतिखेर हिजो 25 गते हामीले हाजिरी जवाफ प्रतियोगिता आयोजना गरेका थियौँ, त्यसको मायाको चिनो बाँकी रहेको छ। मायाको चिनो वितरण गरिदिनु हुनका लागि यस विद्यालयका प्रधानाध्यापक रामप्रसाद राईज्यूलाई अनुरोध गर्दछु र मायाको चिनो लिइदिनु हुनका लागि प्रथम स्थान हासिल गर्नुभएको थियो सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक प्रतिनिधि हुनुहुन्छ भने लिइदिन अनुरोध गर्दछु। त्यसै गरी द्वितीय स्थान हासिल गर्नुभएको थियो श्री सरस्वती, माफ गर्नुहोला, पशुपति माध्यमिक विद्यालय टेम्के मयुङ गाउँपालिका 1 रिमचिम प्रधानाध्यापक श्री हर्कराज राईज्यूलाई यो मायाको चिनो लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तृतीय फोटो पनि खिचिदिनु होला कृपया, फोटो खिचिदिनु होला कृपया सबैजनाले। द्वितीय स्थान हासिल गर्नुभएको थियो श्री पशुपति माध्यमिक विद्यालय रिमचिमबाट। त्यसै गरी तृतीय स्थान हासिल गर्नुभएको थियो श्री त्रिभुवन धर्मोदय आधारभूत विद्यालय घोरेनागी। त्यसैले प्रधानाध्यापक श्री रविचन्द्र राईज्यूलाई मायाको चिनो लिइदिन हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। प्रधानाध्यापक रविचन्द्र राईज्यू मायाको चिनो लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तिम्मा माध्यमिक विद्यालय टेम्के मयुङ गाउँपालिका 1 तिम्माबाट सान्त्वना स्थान हासिल गर्नुभएको थियो। प्रधानाध्यापक अथवा प्रतिनिधिज्यूलाई पनि मायाको चिनो लिइदिन अनुरोध गर्दछु। त्यसै गरी एउटा सम्मानपत्र छुटेको छ, शिक्षक पुष्पकला राईज्यूको सम्मानपत्र पनि प्रधानाध्यापकज्यूलाई नै प्रदान गरिदिन अनुरोध गर्दछु। मनकुमार राईज्यूले लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु शिक्षक पुष्पकला राईज्यूको।
हामीलाई स्वर्ण जयन्तीको टी सर्ट सौजन्य गरिदिनु भएको छ दिलमान राईज्यूले। यो हामी कार्यक्रम प्रमुखज्यूलाई प्रदान गर्ने कार्यक्रम रहेको छ। लिइदिन हुनको मायाको चिनो र यो टी सर्ट लिइदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनका लागि अध्यक्षज्यू र प्रधानाध्यापकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू माननीय सुदन किराँतीज्यूलाई मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गर्। त्यसै गरी टी सर्ट वितरण गर्ने कार्यक्रम रहेको छ। एमके मयुङ गाउँपालिका अध्यक्ष श्री सरोज बस्नेतज्यूलाई पनि मायाको चिनो र टी सर्ट लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिलमन राईज्यूले उहाँको छोरा र छोरीको नाममा सौजन्य गर्नुभएको छ। त्यसै गरी संस्थापक प्रधानाध्यापक श्री बाबुराम बस्नेतज्यूलाई पनि मायाको चिनो र यो टी सर्ट मायाको चिनो भइसकेको छ, टी सर्ट मात्र रहेको छ। टी सर्ट लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यो विद्यालयको तर्फबाट मायाको चिनो रहेको छ। निकै लामो भए जस्तो लागिरहेको छ तपाईहरूलाई, तर यो 50औं वर्षको स्वर्ण जयन्ती भएकोले यतिको लामो समय त राख्नै पर्छ जस्तो लाग्छ मलाई। त्यसैले हतार नगरिकन बसिदिनु होला। हाम्रा स्थानीय भाइ बहिनीहरूको तर्फबाट नृत्य पनि रहेको जानकारी आएको छ। त्यसैले हामीले आजको दिनलाई चाहिँ स्वर्ण जयन्तीको दिन भनेर मनाउन पायौँ भने एकदमै हामी आभारी हुनेछौँ। अब भने हामी यस कार्यक्रमका प्रमुख अतिथि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय श्री सुदन किराँतीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो ऐतिहासिक कार्यक्रमका सञ्चालिका बहिनी, कार्यक्रमका अध्यक्ष महोदय, समयको अभावले मञ्चमा बस्नुहुने सबै अतिथिज्यूहरू, उपस्थित हुनुभएका आदरणीय स्थानीयवासी दिदीबहिनी, दाजुभाइ र विद्यार्थी भाइ बहिनीहरू, 50 वर्षको जन्मोत्सवको यो अन्तिम घडीमा हामी उभिराखेका छौँ।
दाजु अलिकति, दाजु अलिकति छ लियो।
लाइक हो त्यो
लाइभ होइन मेरो भिडियो, लाइभ गइसक्यो,
मङ्सिरको यो बित्दो समयमा पनि
को कसले हेर्दैछ?
लाइभ छैन गइसक्यो भिडियो
यति महत्त्व दिएर तपाईँहरू अहिलेसम्म यो कार्यक्रममा बस्नु भएको छ।
युट्युबको लागि हो क्या।
बढ्दैछ रात, चढ्दैछ जाडो, हामी पनि टाढो टाढो पुग्नुपर्नेछ। त्यसैले लामो भाषण गरेर आयोजकलाई असहयोग भन्दा पनि छोटो भाषण गरेर सहयोग गर्ने म आफूले सोचेको छु। 50 वर्षको समय इतिहास र देशको निम्ति कति पनि होइन, तर एउटा मान्छेको जिन्दगीमा 50 वर्ष भनेको कमी होइन, दुई पुस्ता हो। र फेरि अर्को 50 वर्षमा 100 वर्षको महोत्सव मनाउँदाखेरि सायद हामी 30 नाघेका मान्छेहरू यो धरतीमा ठाडो भइँदैन होला। यसरी सम्झिँदाखेरि त आज नै यो पृथ्वीसँगको अन्त्यको त्यो क्षण सम्झेर रुनु पनि मन लाग्छ। तर फेरि पनि बाँचिन्जेल हामीले कर्म गर्नु नै छ। र ती पञ्चायतको अँध्यारोमा शिक्षाको ज्योति फैलाउने उद्देश्यले स्कुलको स्थापना गर्नुहुने आदरणीय ती स्वर्गीय महानुभावहरूप्रति म हार्दिक श्रद्धाञ्जली र उच्च सम्मान गर्न चाहन्छु। र यो विद्यालयमा पहिलोचोटि सुकुल पिराओ छाएर विद्यार्थीहरू पढाउने माझीको भूमिका खेल्ने हाम्रो बाबुराम सरप्रति पनि म हार्दिक आभार र सम्मान प्रकट गर्न चाहन्छु। त्यो अवसर मलाई मिल्यो, म एकदम खुसी पनि छु। अब अघि हाम्रो विश्वमित्र जी कता हुनुहुन्छ? हुनुहुन्न यहाँ? ए सुन्दै हुनुहुन्छ? विश्वमित्रजीले भन्नुभयो यो स्कुलमा लागेको रोग अब आउने बिजुवाले छेतछेती जोखाना हेरिदिनु पर्यो, सोधी ल्याउनु पर्यो, खोजी ल्याउनु पर्यो, के रोग लागेको हो यसलाई, यो निको हुन्छ कि हुँदैन बुझिदिनु पर्यो, केरिदिनु पर्यो भन्नुभएको थियो। यो थानमा धेरै बिजुवाहरू बसेर जाइसक्नुभयो, नथापेको। अन्तिम बिजुवा म एकचोटि काम नलागे। बिजुवाहरू अब यो दिउँसोभन्दा पनि चिन्ता त राति नै बस्छ, समय पनि ढल्कियो। केही बिजुवाको रूपमा केही कुरा बताउने म कोसिस गर्छु। यो थानमा आइसकेपछि धामीले भने जस्तै आकाशै बाँधे, पत्तालाई बाँधे, चारकुना बाँधे, आङ पनि बाँधे, नदीलाई सोधे, आकाशलाई सोधे, धरतीलाई सोधे, पित्रलाई सोधे, प्रकृतिलाई सोधे। यो रोग त निकै खतरा रोग पो भन्छ है मनुवा,
लडेको होला है, बाटोमा ढुङ्गोमा अड्का झन् लड्यो त नि।
यो रोग त निकै खतरा पो भन्छ है मनुवा। पित्र पनि बिग्रेको छ मान्छामा, अनि त्यसमाथि खाब्जे भएको छ क्या, अरू कुरा खाब्जे। खाब्जे नै भइसकेपछि यहाँ 7.5 दशा गरा कटाएर पनि, यहाँ तपाईँको खड्ग हाने पनि त्यति सजिलो नै यो रोग जाला जस्तो छैन है मनुवा।
ल है ल है पल्कानु भाइ, के चोरहरू बोलेर पैसा खानेहरू बाटो कसरी बनेन हेरौँ भाइ, एकचोटि उल्टो सुन्नु पारेन।
अब कति लगानी गरेपछि अथवा कतिचोटि खड्ग हानेपछि यो स्कुल बनिने हो, यो रोग निको हुने हो भन्ने नै त्यो प्रश्नको निष्कर्ष थियो।
किन कसले भनेको? फेस टु फेस कुरा गर्ने हो नि त।
राज्यको तर्फबाट पुगेको छैन कि भन्ने नै थियो। मलाई पनि धेरै नै चिन्ता लाग्छ गाउँको दुर्दराजमा बोल्दाखेरि। गाउँ अहिले निरन्तर विघटन भइराखेको छ, एक ढङ्गले गाउँको मृत्यु भइराखेको छ। गाउँमा मलामी छैन, सहरमा टेक्ने ठाउँ छैन, सहरले ठेलेर अन्तर्राष्ट्रिय सहरहरूमा हाम्रो युवा शक्ति गइराखेको छ। एकातिर राम्रा युवाहरू विदेश जाने, बचेखुचेको युवाहरू कुलत दुर्व्यसनीमा फस्ने डरलाग्दो रोग देखेको छु। के एउटा बिजुवाले एक खड्गमै यसलाई निको पार्न सक्ला र?
यार हेर्नु पर्यो है जुन केटाकेटी।
निकै नै गाह्रो छ। जसरी चाइनालाई समाप्त पार्नुको निम्ति साम्राज्यवादी शक्तिहरूले, राष्ट्रहरूले, केन्द्रहरूले अफिमको व्यापार चलाएको थियो अरे, कतै हाम्रो पनि नियोजित ढङ्गले हाम्रो देशको युवा शक्तिलाई, देशलाई, समाजलाई समाप्त गर्नुको निम्ति कुनै योजनाबद्ध यस्तो कार्यहरू त भएको छैन भनेर मनभित्र पनि लाग्छ। तर मसँग प्रमाणित कुरा छैन, तर विषय चाहिँ गम्भीरै छ। बाँचेको युवाहरू आज पनि सुन्छु, हसनपुरदेखि दोभानेसम्म लागु औषधले छोडेको छैन अरे, कहिले कहिले खैरो हिरोइनसहित पक्रिएको भेटी सुनिन्छ समाचारमा। थुप्रै युवाहरू जेलमा छ। भाङ धतुरो गाँजा त साधारण कुरा छ। छोराहरू त बिग्रे बिग्रे घरको बुहारीसम्म पनि लागु औषधमा लागेको छ भन्ने कुराले धेरै म दुखित पनि छु। त्यस कारणले हाम्रो भविष्य कतातिर जाँदैछ भनेर चिन्ता पनि लाग्छ। अब यो हामीले खास भनौँ भने सरले यो स्कुलमा पढाउँदाखेरि 70-80 जना थियो अरे। चारैतिर गाउँमा भरि मान्छे थियो। यो 50 वर्षमा हिमखुवा र इखुवामा पानी मात्रै बगेन छ, मान्छे पनि बग्दै गएछ। गाउँ त खाली पो छ अहिले। भएको मान्छेले बच्चा जन्माउँदैन, जन्माए एउटा दुईटा जन्माउँछ, जन्माएको पनि बोर्डिङ स्कुलतिर लान्छ। अनि कसरी हुन्छ 18 जना विद्यार्थी पढाएर अब यो स्कुलको उज्जवल भविष्यको कामना म कसरी गरौँ? 18 जना विद्यार्थी, यति राम्रो पूर्वाधार, 5-5 जना यहाँ कर्मचारी शिक्षकहरू हुनुहुन्छ।
राज्य आफैमा गरिब छ। 4 महिनामा तपाईहरुलाई थाहा छ 4 खरब खर्च भयो, चालु खर्च 3 खरब मात्रै राजस्व उठ्यो भनेपछि 4 महिनामा 1 खरब ऋण त थपिनै सक्यो। यसरी हेर्दाखेरि के हामी प्रत्येक गाउँको स्कुलहरू जो 18, 10, 12 जना पढाउने विद्यार्थीहरू, त्यो स्कुलहरूको भविष्य अब हामी कसरी ग्यारेन्टी गर्न सक्छौँ होला? हामीले पुनर्विचार गर्नुपर्ने बेला आयो। यसको अन्तिम उपाय भनेको राज्यले समग्र राष्ट्रिय नीति निर्माण गर्नुपर्दछ। हरियो पासपोर्ट दिएर विदेश पठाउने कि देशमै रोजगार सिर्जना गरेर गाउँको बसाइसराई रोक्ने हो। दीर्घकालीन र योजनाबद्ध नीति आएन भने गाउँलाई बचाउनु निकै गाह्रो छ। हो, गणतन्त्र पछाडि बाटो आएकै हो। एउटा गाउँपालिकामा 200 वटा भन्दा बढी बाटो छ एउटा गाउँपालिकामा, तर त्यो गाउँपालिकामा पुर्याएको बाटोबाट मान्छेहरू बसाई सहरतिर गाडी चढेर गइराखेको छ। हाम्रै पाला हो, आजभन्दा 15 वर्ष अगाडि गाउँमा दाईहरूले गीत गाउँथ्यो, दिदीहरूले, बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौँको लागि उजाड छ यो मन, मुट्ठीभरलाई त स्वर्ग छ। हाम्रो मुटु पनि चिरिन्थ्यो त्यो गीतले। तर त्यो गीतले आज छुनु छोडो। लागु औषधमा हिरोइनमा पल्केको मान्छेलाई गाँजाले नछुए जस्तै हाम्रो एकदमै शरीरले हाई डोज माग्न थाल्यो। गाउँमा बसाइ सर्दाखेरि डोकोमा मही पार्ने मन्दनीसम्म बोकेर गएको देख्दाखेरि, गुन्द्री सुकुलहरू बोकेर गएको देख्दाखेरि मान्छे गाउँै रुन्थ्यो। तर आज को कतिखेर बसाइ सरिराखेको छ, कसको घरमा के पिर मार्का परिराखेको छ, समाजलाई दुख्नु छोडेको छ, समाजलाई छुनु छोडेको छ। भनेपछि अब पुरानै औषधिले, धामी झाँक्रीले फुकफाक गरेर मात्रै हाम्रो रोग निको हुनेवाला छैन। अहिले मदन भण्डारी लोकमार्ग पूर्व पश्चिम जोडिएको छ। पहाड र मधेसको सङ्गम स्थल, चुरे पर्वतको फेदै फेद माथि र तल हुँदै गएको। अबको 50 वर्षमा हामी मदन भण्डारी लोकमार्गलाई कस्तो बनाउँछौँ, हाम्रो प्लानिङ के हो थाहा छैन। मध्य पहाडी लोकमार्ग प्रचण्ड सरकार भइसकेपछि 64मा यो शिलान्यास गरिएको आज हामी गाडी चढेर पिच रोडमा कुदिराखेका छौँ। यो मध्य पहाडी लोकमार्गमा कस्तो खालको बस्ती निर्माण गर्ने, कस्तो कस्तो उद्योग धन्दाहरू निर्माण गर्ने आजसम्म हाम्रो देशमा चित्र पनि छैन योजना। त हामी कसरी अगाडि जान सक्छौँ? अघि हर्कराज सरले रुस र अमेरिकाको उदाहरण दिँदै हुनुहुन्थ्यो, त्यही कुरालाई म फेरि दोहोऱ्याएर साभार गरेर समय छुट्याउँदिनँ, लम्बाउँदिनँ, त्यो तपाईँहरूले बुझि नै सक्नु भएको छ। 1 वर्षको लागि हो भने धान रोप बाली लाऊ, 10 वर्षको लागि हो भने रुख रोप, 100 वर्षको लागि हो भने शिक्षा रोप। तर शिक्षाको बिउमा आज किरा परिसकेको छ। हाम्रो शिक्षाको बिउमा किरा परिसकेको छ। हिजो त नयाँ शिक्षा ल्याउने नाममा हाम्रो शिक्षामा विष परेको छ। आज 12 क्लास पढ्नु नपाइने मान्छेहरू कहाँ जाँदैछ भन्दा अस्ट्रेलियामा। अस्ट्रेलियामा गरिब मान्छेको छोराछोरी त गए होला, तर नेपालमै पनि धनी बाउको छोराछोरी पनि अस्ट्रेलियाको निम्ति ताती लाग्दैछ। विशिष्ट जीवन बिताउने आमा बाबालाई पनि नानीहरूको फोर्सले जबरजस्ती अस्ट्रेलिया तान्दैछ। के हाम्रो शिक्षामा रोक लागेको छैन र? विश्वविद्यालयको पाठ्यक्रम मैले हेरेँ, विश्वविद्यालयको पाठ्यक्रम 1000 पूर्णाङ्कको इतिहासमा 900 पूर्णाङ्क विदेशी, 100 पूर्णाङ्क नेपाली पढाइँदो रहेछ। अर्थशास्त्र त नेपालको छँदै छैन, विदेशी कुरा मात्रै लेखिएको छ। अनि नेपालको अर्थतन्त्रको विकास कसरी हुन्छ फोटोकपी विदेशको गरेर? त्यसकारणले नेपाली समाजको, नेपाली भूगोलको, नेपाली प्रकृतिको प्राज्ञिक अध्ययन नै भएको छैन नेपालमा। हुन त तपाईँहरूले मलाई 3 चोटि, 2 चोटि यताबाट पनि, एकचोटि उताबाट पनि जिताएर पठाउनु भयो, मन्त्री पनि भएँ। मन्त्रीले यसो भन्दाखेरि तपाईँहरूलाई नरमाइलो लाग्छ, तर भएकै त्यही नै हो। मैले अर्को कुरा बनाएर तपाईँहरूलाई एकछिन मक्ख पारेर हिँडेर हुँदैन। एकचोटि नेपाली समाजको प्राज्ञिक अध्ययन गरेर नेपालको शल्यक्रिया गर्नै पर्ने छ हाम्रो नीतिमाथि, समग्र नीतिमाथि। तर त्यो आज भइराखेको छैन। शिक्षा विधेयक आएन, किन आएन? किनभने यहाँबाट जितेर जानेहरू मन्त्री भएका छन्, मन्त्रीको निजी स्कुल छ। जितेर जाने मान्छेहरू ठुला प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्रीको हस्पिटल छ।
अनि शिक्षा र स्वास्थ्य कसरी प्रभावकारी र निःशुल्क हुन सक्छ? त्यो संविधानमा छ, तर ऐनमा छैन, त्यो कानुनमा छैन। किन त्यस्तो भयो? नेपालको सरकारी शिक्षालाई राम्रो र प्रभावकारी बनाउने हो त निजी व्यापार त समाप्त हुने हो नि। निजी व्यापार गर्ने मान्छेहरू नीति निर्माणमा पुगेको छ। हामी जस्तो गरिबको छोराहरूले माफियाको रूपमा पैसा तिरेर हामी नीति बनाउन सक्दैनौँ, हामीले त कुरा मात्रै राख्ने हो। तर हामीभन्दा पनि प्रभावकारी माफियाहरू भएका छन्। हिजो मैले सुनेको थिएँ, आज अस्ति पहिला पहिला सुनेको थिएँ, हस्पिटल खोल्ने मान्छेहरूको हस्पिटलको विज्ञापन कस्तो एफएममा दिन्थ्यो भने रेडियो डाक्टरबाट त्यहाँ पनि सेवा गरिन्छ भनेर दिन्थ्यो। तर आज घोपा क्याम्पलाई टाट पल्टाएर ती हस्पिटलहरू कहाँ कहाँ पुगे, तिनीहरू कत्रा कत्रा नेता भए, नेताले नेता किने, मन्त्री पद किने, सांसद पद किने, नीति निर्माण नगरेर चाबी लगाइराखेको छ। अनि कसरी बन्छ शिक्षा विधेयक र स्वास्थ्य विधेयक? हामीले नाम नलिउँ, नाम लिएर कसैको पनि मन र मुख अमिलो नबनाऊ, तर तपाईँहरूले छ्यात्ती देखिराख्नु भएको छ। किन यस्तो भइराखेको छ? यसलाई हामीले शल्यक्रिया गर्नु नै छ। आज मैले सुनेको छु, आज म गाउँ घुम्दा सुन्छु, हाम्रो गाउँपालिकाको एम्बुलेन्स कुदाउने हाम्रो ड्राइभरहरूलाई निजी हस्पिटलले दसैँमा दसैँ खर्च दिन्छ, तिहारमा तिहार खर्च दिन्छ। किन? गाउँमा बिमार भएको मान्छेलाई एम्बुलेन्समा लगेर सम्झाउँदै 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 लाँदा घोपा क्याम्प हिँडेको बिरामीलाई नोबेल हस्पिटल जानु मन लाग्छ, अर्को विराट नर्सिङ होम जानु मन लाग्छ, मन लाग्ने बनाउँछ। र घोपा क्याम्पका ठुल्ठुला ठुल्ठुला पदाधिकारीहरू नेता र मन्त्रीलाई पैसा तिरेर करोडौँ आएको हुनाले उनीहरू टेन्डरमा लाग्छ, तल्लो वर्गको कर्मचारीहरू उपकरण बिगार्नेमा लाग्छ, अनि अर्को हस्पिटलमा पुर्याउनेमा लाग्छ। घोपा क्याम्पमा निलो साडी लगाएर काम गर्नेदेखि टेम्पू ड्राइभरसम्म, गार्डसम्मले अर्को हस्पिटलमा तपाईँको चाहिँ कमिसन खाएर बिरामीलाई उता पठाउने खेल खेल्छ। कसरी हुन्छ? यसको शल्यक्रिया नगरी त न शिक्षा राम्रो हुने भयो न स्वास्थ्य राम्रो हुने। हामीले यसलाई गम्भीरताका साथ लिनै पर्छ। ऐनहरू किन बनिराखेको छैन? संविधानमा मौलिक अधिकार शिक्षालाई पनि, संविधानमा मौलिक अधिकार स्वास्थ्यलाई पनि नागरिकले निःशुल्क उपचार पाउनुपर्छ, पढ्नु पाउनुपर्छ भनिन्छ, तर हाम्रो स्कुलको हालत यस्तो छ। यही भोजपुर जिल्ला हो, शिक्षाको अग्रस्थानमा पनि गन्छ, तर भोजपुर जिल्लाको एउटा स्कुल मैले यस्तो पनि देखेँ, 5 क्लासमा, यहाँ त 18 जना रहेछ, 5 क्लास चलाउने स्कुलमा 5 जना शिक्षक, 5 जना विद्यार्थी पनि मैले देखेँ। अब कसरी धान्ने राज्यले,
विद्यालय होला, स्कुल त होइन होला हौ मन्त्रीज्यू, विद्यालय होला हौ,
कसरी धान्ने? त्यसो भएको हुनाले हामीले तपाईँको चाहिँ गम्भीर रूपले पुनर्विचार गर्नुपर्नेछ।
स्कुल होला यो विद्यालय होला हौ, विद्यालय
तर आज युग सुधार्नुको बदला यहाँ के हुँदैछ? यहाँ 3-3 महिनामा 6-6 महिनामा सरकार परिवर्तन गर्ने खेलकुदमा लागेर देशलाई झन् बर्बादीको दिशातिर लगिराखिएको छ। त्यसो भएको हुनाले अब देशैभरिबाट चुनिने कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति व्यवस्थामा हामी जानै पर्छ। 5 वर्ष त्यो सरकार ढल्दैन। त्यो सरकारले राम्रो काम गरे फेरि पनि तपाईँको चाहिँ मतदान गरे, मत प्रदान गरेर कार्यकारी प्रमुख बनाउने होइन भने 5 वर्षमा उसलाई दण्डस्वरूप फिर्ता गर्ने व्यवस्थामा हामी जानैपर्छ। प्रत्येक मन्त्री, सांसदहरू मन्त्री नबन्ने व्यवस्थामा जानुपर्छ। सांसदको टिकट किनेर हेलिकप्टर रिजर्भ गरेर मासु भात खुवाएर गाडी रिजर्भ गरेर जितेर गएर माथि पनि नेता र पार्टीहरूलाई किनेर मन्त्री हुने र आफ्नै पक्षमा नीति बनाउने व्यवस्थाले हामीलाई झन् झन् कमजोर बनाउँदै लगेको छ। त्यसकारणले अब हामीले हाम्रो संविधानमाथि पनि पुनर्विचार, पुनर्बहस र पुनर्लेखनको बाटोमा जानुपर्छ जस्तो मलाई लाग्छ। अहिले राजनीतिमा तपाईँले देखिराख्नु भएको छ, अहिले सुशासनको कुरा गरेर आएको सरकारले कोशी प्रदेशमा अस्ति मात्रै तपाईँहरूले देख्नुभयो, कथित कोशी प्रदेशमा आन्तरिक मामिला मन्त्रीले आफैले सिग्नेचर गरेको कार्ड दिएर आफ्नो स्टाफ बनाएर लगेर हङकङबाट ट्रान्जिट गरेर जापानको हटियामा केटा युवाहरूलाई बेच्न लगे, केटाकेटीलाई बेच्न लगे। त्यहाँको सरकारले नेपाल जस्तो भए त थाहै पाउँदैन, जापानले थाहा पायो, फर्काइदियो नेपाल। खसी बेचेर, कुखुरा बेचेर, घिउ बेचेर, भैँसीको पाडो बेचेर त्यो पैसा 17-17 लाख तिर्ने युवाहरू चाहिँ आज जेलमा छ, मन्त्री चाहिँ आज रेलमा सवार गरिराखेको छ। यो सुशासनको सक्कली अनुहार यो हो भने देश बन्दैन। त्यति मात्रै होइन, अरू धेरै धेरै काण्डहरू छ, काण्डै काण्डमाथि हामी बसिराखेका छौँ। हाम्रो देशको प्रधानमन्त्रीले पार्टी कार्यालय देशको उद्योग व्यवसायलाई 1.5 अरब सहयोग लिने तपाईँको चाहिँ घोषणा गरायो। सहयोग दिने को हो? सहयोग दिने चाहिँ राज्यले उसको चाहिँ तपाईँको सम्पत्ति छानबिन गरिराखेको बेला, उसको अरू पनि विषयहरूमाथि छानबिन गरिराखेको बेला त्यस्तो दोषीदेखि चन्दा लियो। प्रधानमन्त्रीले चन्दा उठाउँछ र चन्दा जो दोषी हो त्योबाट लिन्छ नि, त्यो भ्रष्टाचार हो, त्यो पदको दुरुपयोग हो। र भ्रष्टाचारीको संरक्षण यदि तपाईँको सिंहदरबारबाट हुन्छ भने, भ्रष्टाचारको संरक्षण प्रधानमन्त्रीबाट हुन्छ भने अनि कसरी देश अगाडि जान सक्छ? जान सक्दैन। मलाई लाग्छ त्यो व्यापारीले दिएको होइन, व्यापारीले 1.5 अरब दिने हैसियत पनि राख्दैन। सायद त्यो नेपालको इतिहासमा अमर रहनु भन्थ्यो भने एउटा ठुलो हस्पिटल खोलिदिन्थ्यो होला 1.5 अरबमा। तर त्यही पार्टीको र नेताहरूको कालो धनलाई सेतो धन बनाउने नाममा घाँटीमा दाम्लो बाँधिएको बफुरा व्यापारीलाई घोषणा गर्ने बाध्यता बनाइदियो। यो कालो धन हो, सेतो बनाउनु खोजेको हो। यो जनजनले, साधारण मान्छेको चेतनाले पनि अनुमान गर्न सक्ने कुरा हो। यस्तो प्रकृतिको करतुत प्रधानमन्त्रीको सिटमा बस्ने मान्छेहरूले गर्छ भने देश कता जान्छ? अरू थुप्रै, एउटा मात्रै होइन, थुप्रै कुराहरू। आज हाम्रो स्कुलको हालत यस्तो छ, हाम्रो बाटोको हालत यस्तो छ, तर हाम्रो 2 अरबको टावर बनाएर एउटा पनि सटर लागेको छैन। 2 अरब पैसा जनताले कर तिरेको पैसाबाट बनाइएको हो। त्यस्तो किसिमको उन्माद हाम्रो देशको राज्य सञ्चालन गर्ने मान्छेलाई कहाँबाट आउँछ? यो कस्तो विचार हो? यो कस्तो विकास हो? त्यो 2 अरब पैसाले निःशुल्क उपचार गर्ने हस्पिटल खोलिदिएको भए नेपाली जनताहरूले निःशुल्क उपचार प्राप्त गर्थे होला। ती हुन सकेको छैन। किन यस्तो हुन्छ? किनभने नेपालको, मैले त मन्त्री भएर पनि अनुभव गरेको, पोखराको एयरपोर्ट 26 अरबमा बनाएर आज किन घाम तापेर बसिराखेको छ? तपाईँको चाहिँ उता बुटवलतिरको सभा केन्द्रहरू अरबमा बनाएर आज किन शून्य छ? गोदावरीको तपाईँको सभा हल आज अरबमा बनाएर किन आज त चलिराखेको छैन? किन चलिराखेको छैन भन्दा हाम्रो देशमा जनताको देशको आवश्यकतामा योजना होइन, कुन चाहिँ पार्टीलाई कति पैसा चाहिएको त्यहाँबाट योजना सुरु हुन्छ। यति अरब पैसा चाहियो भनेपछि अनि यो योजना डिजाइन गरिसके त्यहाँबाट यति कमिसन खाँदाखेरि मात्रै हामीले प्राप्त गर्न सक्ने अङ्क आउँछ भनेर यसरी लागेको हुन्छ। हामी यहाँ दुःख गरिरहेको छौँ। गाउँपालिकाको अध्यक्ष, तपाईँहरूको अभिभावक यहाँ हुनुहुन्छ। अलिकति 2 लाख पैसा भयो एउटा कुवा बनाउनु पाए हुन्थ्यो, 2 लाख पैसा भयो एउटा स्कुलको टोइलेट बनाइदिनु पाए हुन्थ्यो भन्ने हामी लाग्छौँ। तर जसले यो देशको नेतृत्व गरिराखेको छ, जनतालाई पटक पटक ढाँटेर उनीहरू मन्त्री प्रधानमन्त्रीको पद सम्हालिराखेको छ, उनीहरूको संस्कृतिमा, उनीहरूको दिमागमा, उनीहरूको मस्तिष्कमा किरा परेको छ। त्यो खुम्ले किराले देश खाइसकेको छ। त्यस कारणले यो खुम्ले किरालाई समाप्त पार्नुको निम्ति हामीले फेरि एकचोटि सोच्नुपर्ने बेला आएको छ। जस्तो सबै संस्थानहरू धराशायी हुँदाखेरि एउटै मात्रै संस्थान विद्युत प्राधिकरण, 18 घन्टा लोड सेडिङ हुने यो देशको विद्युत प्राधिकरण कुलमान घिसिङ आइसकेपछि आज नाफामा गएर बङ्गलादेश र भारतमा पनि बेच्न थालेको छ बिजुली। सबभन्दा पहिला कारवाही उसैलाई गर्नुपर्ने कस्तो सरकार यो? योभन्दा मतिभ्रष्ट सरकार, योभन्दा जनघाती सरकार, राष्ट्रघाती सरकार अर्को के हुन सक्छ? यस्तो प्रकृतिको गतिमति लिएर हिँडेपछि हाम्रो देश कस्तो बन्छ? सबभन्दा ठुलो शत्रु आज को भनौँ? सबभन्दा ठुलो शत्रु चाहिँ कुलमान घिसिङ बनेको छ, आँखाको कसिङ्गार बनेको छ। हो, अहिले ठिक छ, रवि लामिछानेलाई अहिले तपाईँको अनुसन्धान गर्दैछ, गर्नुपर्छ, कानुनभन्दा माथि कोही छैन, सबलाई गर्नुपर्छ एक एक गरेर। तर आफ्नै पार्टी र नेताहरूमा लागेको आरोप चाहिँ पन्साएर उता उनीहरूलाई त्योभन्दा ठुल्ठुलो आरोप लागेकोलाई पन्साएर उसैलाई मात्रै घुमाउँदाखेरि आज पूर्वाग्रह भन्ने देखिँदैन। के भएको यो? सम्पत्ति जोड्नको निम्ति दम्पति माया मार्नेहरू, सम्बन्ध बिछोड गरेर बुढा र बुढी, नक्कली कागज बनाएर बुढा र बुढी, आज सहकारी लुट्ने मान्छेहरू त आज सिंहदरबारको छाता ओढेर बसेको छ, सिंहदरबारको संरक्षण गरेर बसेको छ। के तिनीहरू पापी होइनन्? के तिनीहरू अपराधी होइनन्? तिनीहरू कानुनभन्दा माथि छन्। तिनीहरूलाई कानुनभन्दा माथि बस्ने अधिकार नेपाली जनताले दिएको छैन, संविधानले दिएको छैन, कानुनले दिएको छैन भने सिंहदरबारले कहिलेसम्म संरक्षण गरेर राख्छ? खबरदार, नेपाली जनताले यो कुरा दुधको दुध पानीको पानी बुझेको छ र उपनिर्वाचनमा केही न केही जवाब दिएको पनि छ। र नेपाली जनता जहिले पनि दास बन्न तयार छैन। धेरै ठुल्ठुलो इतिहासको उतार चढावहरू बेहोरेर आएको यो नेपाली जनता र नेपालको इतिहासले त्यो कुरालाई पनि सही र स्वीकार्न सक्छ जस्तो मलाई लाग्दैन। आज तपाईहरुसँग यसरी यो स्कुलको जन्मोत्सवमा 50औं वर्षगाँठमा यसरी उपस्थित भएर एउटा जनप्रतिनिधि, एउटा अभिभावकको रूपले मैले आफ्नो प्रमुख भूमिका निर्वाह गर्न पाएकोमा तपाईहरुप्रति आभार व्यक्त गर्न चाहन्छु। अब यो विकास कसले कति गरौँ भन्ने कुरा, होडबाजीको कुरा यहाँ धेरै नगरौँ। हाम्रो चाहिँ अध्यक्षले भनिसक्नु पनि भएको छ र समय र परिस्थितिले पनि अब।
आजको यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरसँग म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ हजुरसँग म उपस्थित हुनेछु।